महान परमेश्वरलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु सर्वप्रथम। अनि कुरा सुरु गर्दा यहाँबाट सुरु गरौँ। भाइ पिटर हङकङ बाट सुरुवात हुँदै एसएमएस फोन हुँदै भाइ रमेश लाफा बाट धेरै एसएमएस फोन कल हुँदै हुँदै त्यसको बादमा आदरणीय स्थानीय मण्डलीका आदरणीय पास्टर बुवा लगायत सम्पूर्ण एल्डर बाउ, डिकन बाउ, सम्माननीय आमाहरू, बोर्ड मेम्बर्सहरू, युथ जवानहरू, नानीहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले प्रार्थना गर्नुभयो, विश्वास गर्नुभयो पास्टर जीवन र ज्योतिलाई यहाँ ल्याउनुपर्छ भनेर, लगायत मेरो श्रीमतीलाई पनि। अनि धेरै समयको अन्तरालपछि तपाईँहरूको इन्तजारमा म र मेरो श्रीमती 20 तारिक 21 तारिक बिहानी 6:15 देखि चाहिँ हामी हङकङमा छौँ। हालेलुया, धन्यवाद। सुन्दर हङकङमा हजुरहरूले हामीलाई बोलाउनु भयो। धेरै समय लिन चाहन्न अहिले म। हामी कन्टिन्यू 28 तारिकसम्म छौँ। अरू कुराहरू हामी अगाडि बढाउँदै लानेछौँ हाम्रो परिचयको कुराहरूमा। त म, मेरो श्रीमती, मेरो छोरी, एकजना छोरी, हामी सिलगढीमा बस्छौँ। हिमाली सालोम मण्डलीको 11 जना पास्टर्सहरूमध्येमा एकजना पास्टरी काम गर्दैछु लगभग 17 वर्षदेखि। हङकङ मेरो यो दोस्रो पल्टको यात्रा हो। पहिला आउँदाखेरि हङकङ त्यति घुम्न पाइएन, त्यति थाहा भएन, तर हिजो हामी धेरै हङकङ घुम्यौँ। धन्यवाद हिजो हामीलाई घुमाउनु हुनेहरूलाई मात्रै नभएर हङकङको कोसेली पात पनि किनिदिनु भयो हिजो नै, पोल खोलिहालेँ मैले। धन्यवाद धेरै धेरै हजुरहरूलाई पनि। त आजको बिहानी हजुरसँग म विशेष परमेश्वरको वचन बाँड्न जानभन्दा अगाडि मेरो एल्डर बाउको हातमा केही सामानहरू पनि म माग्न चाहन्छु। त्यो पनि सामान राख्नलाई यो यसलाई के भन्छन्, स्ट्यान्ड पनि यिनै राखिदिनु भने धेरै राम्रो हुनेछ। हामी सिधासिधी प्रभुको वचनमा जानेछौँ। आदरणीय आमालाई धन्यवाद प्रभुको वचनको लागि प्रार्थना गरिदिनु भएको लागि। यशायाह 44 को 13 पदमा हामी यति बेला हाम्रो आँखा हामी पुर्याउनेछौँ। मैले 10:30 11:30देखि वचन सुरु गरेँ। हङकङ त्यसै पनि व्यस्त, अनि मैले समयमा नै सिधाउन पर्ने सल्लाह पनि आएको छ, कोसिस गर्छु म। यशायाह 44 को 13 पदबाट 13 पदलाई मात्रै अहिले म प्रचार गर्न गइराखेको छु। सिकर्मीले सुत तानेर पेन्सिलले चिन्ह लाउँछ, त्यसले रन्दाले चिल्लो पारेर त्यसको आकार निकाल्छ र पर्कालले त्यसमा चिन्ह लगाएर घरमा राख्नलाई मानिसको सुन्दरताको रूपमा त्यसको आकार निकाल्छ। सिकर्मीले सुत तानेर पेन्सिलले चिन्ह लाउँछ, त्यसले रन्दाले चिल्लो पारेर त्यसको आकार निकाल्छ र पर्कालले त्यसमा चिन्ह लगाएर घरमा राख्नलाई मानिसको सुन्दरताको रूपमा त्यसको आकार निकाल्छ। प्रियहरू, एक दिन जब मैले यो वचन पढ्दै थिएँ मेरो दैनिक अध्ययनमा, अनि पढिसकेपछि म रोकिएँ, अनि रोकेपछि अफिसमा गएर मैले यसलाई मनन गर्न थालेँ, यसलाई मैले चिन्तन गर्न थालेँ। बाइबलमा के कुरा नपाइँदो रहेछ? सबै कुरा पाइँदो रहेछ। बाइबलमा सिस्नुको कुराहरू छ, बाइबलमा थुप्रै थुप्रै कुराहरू छ, अनि तीमध्येमा पेन्सिलको कुरा पनि रहेछ भन्ने कुराहरू प्रियहरू मैले थाहा पाएर मैले मनन चिन्तन गर्न थालेँ प्रियहरू। अनि जब मैले मनन चिन्तन गर्न थालेँ, प्रभु मसँग 4-5 वटा विषयमा पेन्सिलको बारेमा बोल्न थाल्नुभयो। मैले त्यस्तो वेबसाइटहरू भेटाइनँ पेन्सिलको बारेमा, त प्रभुले मलाई रेमा वर्ड प्रभुले मलाई दिनुभयो, अनि जुन कुरा म तपाईँको अगाडि बाँड्न गइराखेको छु। अनि मलाई अहिलेसम्म थाहा छैन पेन्सिल बनाउने व्यक्ति चाहिँ को हो भनेर। यदि यो बनाउने व्यक्तिको नाम तपाईँले थाहा पाउनुभयो भने मलाई इमेल गरिदिनु भयो भने म आभारी बन्नेछु, एसएमएस गरिदिनु भने आभारी गर्नेछु। सायद हङकङबाट सिलगढी एसएमएस गर्दा कति रुपियाँ लाग्छ मलाई थाहा छैन। त जे होस्, मैले यसरी सम्झेँ, पेन्सिल बनाउने व्यक्तिले सायद यसरी सोच्यो होला। त्यो व्यक्तिको बारेमा मैले सोच्न थालेँ अनि मैले लेख्न थालेँ मेरो डायरीमा। नेपालीमा पनि लेखेँ अनि अङ्ग्रेजीमा पनि मैले लेखेँ अनि मैले उतारेँ, नक्साहरू बनाएको छु मैले। मेरो घरमा नक्सा पनि थिए तर ल्याउनु पाइनँ। त आज म तपाईँको अगाडि राख्न गइराखेको छु। तपाईँले लेख्न पनि सक्नुहुन्छ तर समय पाउनुहुन्न भने तपाईँले मनमा राख्न सक्नुहुन्छ। मेरो यो भावना हो, मेरो कल्पना। साहित्यमा केही रुचि राख्ने भएको कारणले गर्दाखेरि म कोही कोही बेला धेरै भावनामा डुब्छु, धेरै लामो कोही बेला डुब्छु भावनामा अनि मजा आउँछ। तपाईँहरू पनि सायद भावनामा कोही बेला डुब्नुहुन्छ, तर डुब्दा डुब्दै रुई चाहिँ नहाल्नुहोस् भावनामा। मैले यो पेन्सिलको कुरा लेख्दै गर्दा भावनामा डुबेँ म अनि मैले यसरी लेखेँ अङ्ग्रेजी भाषामा पहिला। In the beginning, the pencil maker spoke to the pencil saying. सुरुवातमा पेन्सिल बनाउने व्यक्तिले पेन्सिललाई बनाई जब सक्यो, अनि मैले कल्पना गरेँ ती व्यक्तिले पेन्सिल बनायो अनि पेन्सिल बनाएपछि पेन्सिललाई भन्यो, पेन्सिल आज मैले तिमीलाई बनाइसकेँ, कम्प्लिट गरेँ मैले तिमीलाई, त अब यो पेन्सिल जब म तिमीलाई संसारमा पठाउँछु यसको सेल गर्न मानिसहरूको बिचमा विभिन्न देशमा, तिमीलाई म केही हिदायतहरू, केही तिमीलाई म सल्लाहहरू दिन चाहन्छु, केही तिमीलाई म इन्स्ट्रक्सन दिँदैछु, त्यो कुरा तिमीले राम्रो याद गर। पेन्सिललाई वार्निङ दिँदैछ बनाउने व्यक्तिले पठाउनुभन्दा अगाडि। There are 5 things you need to know before I send you out into the world. Always remember them and you will become the best pencil you can be. Pencil, मैले तिमीलाई बनाइसकेँ, अब म तिमीलाई संसारमा पठाउँदैछु। 5वटा विशेष कुराहरूको साथमा म तिमीलाई संसारमा पठाउँदैछु। याद गर, मैले दिएको हिदायतहरू, मैले दिएको रुल रेगुलेसनहरू, मैले दिएको सल्लाहहरू, तिमीले 5वटा सल्लाहहरूलाई तिमीले मानिलियौ भने संसारमा तिमी सबैभन्दा बेस्ट पेन्सिल तिमी हुनेछौ। हालेलुया। यो पेन्सिलको लागि ताली बजाइदिनुहोस् न। यो ताली चाहिँ रमेश लाफा भाइलाई, कारण यो उहाँको डलरले किनेको। हालेलुया। एक्सपेन्सिभ ताली है रमेश भाइ, यो झन्डै बिहान बिहानै $30 उहाँले खर्च गर्नुभएको। 5वटा कुराहरू लेख पेन्सिल तिमीले, तिमी बेस्ट पेन्सिल जिन्दगीमा हुन्छौ, वर्ल्डमा तिमी हुन्छौ, फेमस हुन्छौ। यदि यो 5वटा कुरा तिमीले मानेन भने तिमी संसारमा फेमस हुन सक्दैनौ। First, you will be able to do many great things, but only if you allow yourself to be held in someone's hand. Pencil, तिमीलाई म सल्लाह दिँदैछु, तिमीलाई मैले बनाइसकेँ, तर याद गर, तिमी त्यति बेला मात्रै बेस्ट पेन्सिल हुन सक्छौ, धेरै कुरा गर्न सक्छौ जीवनमा, तिमीले धेरै कुरा गर्न सक्छौ संसारमा तिमीले, तर समवन्स ह्यान्ड, तिमी कसैको अधीनमा तिमी बसेकै हुनुपर्छ, तिमीलाई कसैले समातेकै हुनुपर्छ, तिमीलाई कसैले कन्ट्रोल गरेकै हुनुपर्छ, तिमीलाई कसैले पक्रेको हुनैपर्छ। याद गर, तिमी कहिले पनि फ्रिडम हुन सक्दैनौ। त्यस कारणले गर्दाखेरि इन्डियाको भन्दा धेरै राम्रो यो हङकङको पक्रिने यो, यसलाई के भन्छ, कम्पास। मैले यसलाई समातेँ, हेर्नुहोस्, अनि यसलाई मैले च्यापेँ। अब काँटा कम्पासको अन्डरमा छ यो। नो फ्रिडम, समवन्स ह्यान्ड, तिमीलाई कसैले पक्रेको हुनुपर्छ, तिमीलाई कसैले पक्रेको हुनुपर्छ, तिमी फ्रिडम छैनौ। याद गर, तिमीलाई कसैले पक्रेको हुनुपर्छ। हालेलुया। पेन्सिललाई अब कसैले प्रियहरू समात्यो, देख्नुभयो, तिमी फ्रिडम हुन सक्दैनौ। याद गर, तिमी सफलताको चरम सीमामा पुग्न चाहन्छौ भने कसैले तिमीलाई समातेको हुनुपर्छ, कसैले तिमीलाई पक्रेको हुनुपर्छ र कसैको बन्धनभित्र तिमी परेको हुनैपर्छ। सेकेन्ड, नम्बर 2 मा, पेन्सिल नम्बर 2 मा तिमीले याद गर, you will experience a painful sharpening from time to time, but this is required if you want to become better pencil. अब तिमी कसैको अधीनमा तिमी बस्यौ, त अब समय समयमा पेन्सिल तिमी काटिनुपर्छ, काटिनुपर्छ। पेन आया अथा दुख्यो, कष्ट, धोका, तिक्तता तिमीले सहन पर्छ। यस, तिमीले सहन पर्छ। तिमी बेटर पेन्सिल बनाउनको लागि, तिमी राम्रो पेन्सिल बनाउनको लागि, राम्रो जीवनमा लेख्नको लागि, रिकर्डेड हिस्ट्रीहरू जीवनमा लेख्नको लागि, कसैले जीवन तक जीवनभर तिमीलाई पढिनुको लागि तिमी काटिनुपर्छ, तिमी काटिनुपर्छ। याद गर, तिमी काटिनुपर्छ। हालेलुया। यो पेन्सिल बनाउनेको लागि एउटा ताली बजाइदिनुहोस् न हौ, नाम थाहा नभए पनि। विलियम, अहिले भरे लेखेर दिनु होला, मेरो मेमोरी त्यति राम्रो छैन। अब पेन्सिल नम्बर 2 मा तिमी काटियौ, तिमी छाटियौ, पेनफुल, कष्ट र दुःख आया र आथा तिम्रो जीवनमा भयो, अझै सकिएको छैन। No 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 no. 2 नम्बरमा मात्रै तिमी जान्दैछ। अब 3 नम्बरमा पछाडि तिम्रो पछाडि राखेको यो राखेको यो त्यसै तिमीलाई सुहाउनको लागि राखेको होइन। तिमी धेरैपल्ट जान्दा जान्दै कोही कोही बेला तिमीले मिस्टेक गरी पठाउँछौ। तिमी बेस्ट पेन्सिल हौ अफकोर्स। अहिले धेरैपल्ट तिमी जब लेख्दै जान्छौ, धेरैपल्ट लेख्दै जान्छौ, कोही कोही बेला तिमीलाई मेन्टर गर्ने कोही बेला नहोला, तिमीलाई सल्लाह दिने कोही बेला नहोला, कोही बेला सल्लाह पनि नलेखिकन लेख्दै जाँदाखेरि हुनसक्छ तिमीले लेख्दा लेख्दै बिगारी पठाउँछौ, मिस्टेक लेखी पठाउँछ। कोही बेला कोही कोही बेला तिमीले गल्ती गरी पठाउँछौ तिम्रो जिन्दगीमा। आखिरमा तिमी पेन्सिल हौ, तिमी म नै त होइन, तिमी एउटा पेन्सिल हौ। त्यसै कारणले गर्दा जीवनमा गल्ती हुन सक्छ पेन्सिल, कोही कोही बेला तिमीले मिस्टेक गरी पठाउँछौ जिन्दगीमा, नोइङली अननोइङली। पछाडि राखिदिएको काम के काम? यो चाहिँ के हो? मेट्ने हो। गल्तीलाई देखेर मेट्ने, गल्तीलाई देखेर मेट्ने। यो चाहिँ मेट्नको लागि मैले तिम्रो पछाडि इरेजर राखिदिएँ। हालेलुया। यस, तिमीले कोही बेला गल्ती पठाउँछौ, पेन्सिल मेट्नुपर्छ है, मेट्नुपर्छ। मेटेन भने चाहिँ खतरा छ। मेट्नुपर्छ, तिमीले मेट्नुपर्छ। नम्बर 4मा, the most important parts of you will always be what's wrong inside. कोही कोही बेला पेन्सिल जिन्दगीमा तिमीले हो मेटायौ, तिमीले मेटायौ, तिमीले गल्ती गरेको कुरा मेटायौ, तर अझै तिमीले याद गर, तिम्रो भित्र अझै पनि थुप्रै कुराहरू गर्न पर्ने कुराहरू संसारमा छ। त्यसै कारणले गर्दा लेखिन पर्ने कुराहरू, जीवनमा गरिन पर्ने कुराहरू जो मैले तिमीलाई राखिदिएको छु तिम्रो जीवनभित्र, यो जो मैले यो भित्र तपाईँले कालो देख्दै हुनुहुन्छ होइन, तिमीले याद गर तिम्रो भित्र भएको क्यालिबरहरू, तिम्रो जिन्दगीमा भएको शक्तिको कुराहरू, तिम्रो जीवनमा भएको कमजोरी कुराहरू जो छ तिम्रो भित्र, बाहिर त तिमी मेट्छौ, बाहिर कुराहरू त मेट्छौ, तर तिम्रो भित्र कुराहरू के छ तिमीले कोही कोही बेला आफूले आफूलाई टुक्राएर भाँचेर तिमीले आफूले आफूलाई मूल्याङ्कन गरेर तिमीले हेर्नुपर्छ तिम्रो आफ्नो पर्सनल जीवनमा, तिम्रो पर्सनल लाइफमा। त्यही कारणले गर्दाखेरि मैले पेन्सिललाई भाँचेँ, तिमीले तिम्रो आफ्नो जिन्दगीलाई पर्सनली हेर्नुपर्छ, तिमी आफैले पनि हेर्नुपर्छ। मानिसले तिमीलाई भन्ला तिमी त्यसो गर्यौ, त्यसो गर्यौ, त्यसो गर्यौ पेन्सिल, तर मान्छेले भनेको भन्दा इम्पोर्टेन्ट कुरा तिमीले आफूले आफूलाई भनेको चाहिँ इम्पोर्टेन्ट कुरा हो। तिमीले आफूले आफूलाई भित्री करेक्ट गरेको चाहिँ इम्पोर्टेन्ट कुरा। मान्छेले तिम्रो प्रेस, तिम्रो वर्सिप, तिम्रो गल्ती कमजोरीपनाहरू देखाएको भन्दा चाहिँ इम्पोर्टेन्ट चाहिँ तिमी आफैले आफूलाई देखाएको चाहिँ इम्पोर्टेन्ट कुरा हो। तिमीले कोही कोही बेला हेर तिम्रो जीवनमा के छ भित्री कुराहरू। नो म्याटर, 5 नम्बरमा, no matter what the condition, you must continue to write. You must always leave a clear, legible mark, no matter how difficult the situation. Pencil तिमी काट्यौ, तिमी कसैको अन्डरमा बसेको छौ, तिमीले गल्ती गर्यौ हो, तिमीले मेटायौ, तिमी भाँच्यौ, तिमी टुक्रियौ, तिमी छ्या छ्या भयौ, तर याद गर तिमी टुक्रिए तापनि, तिमी भाँचिए तापनि, काटिए तापनि तिमीले लेखिराख, तिमीले लेखिराख, संसारमा तिमीले लेखिराख, तिमीले यस्तो लेखिराख, लिजिबल, मान्छेले पढ्न सकोस्, जीवनभरको लागि पढ्न सकोस्। यस्तो तिमीले लेखिराख, तिम्रो लेखाइले मानिसको जीवनमा सुधार होस्, तिम्रो लेखाइले मानिसको जीवनमा उन्नति होस्, तिम्रो लेखाइले मानिसको जीवनमा उन्नति होस्, मानिसको जीवनमा उत्साह मिलोस्, मानिसले असल काम गरोस्। तिमीले यस्तो सन्देश लेखेर राख पेन्सिल, सारा संसारको मानिसले जीवनभर जीवनभर, शताब्दीदेखि शताब्दी, शताब्दीदेखि शताब्दी पढिबसोस्, पढ्न सकोस्। हालेलुया। हो, धेरै डिफिकल्ट छ तिम्रो जीवनमा पेन्सिल, कसैको अन्डरमा बस्नु, काटिनु, टुक्रिनु, करेक्सन गर्नु, तर एउटै उद्देश्य पेन्सिल मैले तिमीलाई बनाएँ, तिमीले लेखिराख, लेखिराख, संसारमा लेखिराख, मानिसले पढ्न सकोस्, मानिसले राम्रो कुरा तिम्रो जीवनबाट थाहा पाओस्। हालेलुया। बिग क्ल्याप अझै पेन्सिल बनाउने व्यक्तिलाई अझ हामी ठुलो तालीले हामी प्रभुलाई धन्यवाद हामी भन्छौँ। प्रियहरू, मैले यसरी लेखेँ, जब हामी प्रभुमा आउँछौँ, प्रभुमा आएपछि प्रियहरू हामी साँच्चै नै आत्मामा हो स्वतन्त्र हुन्छौँ, तर परमेश्वरको अधीनतामा रहेर। हालेलुया। परमेश्वरको अधीनतामा रहेर, परमेश्वरको वचनमा रहेर मात्र प्रिय हामी स्वतन्त्र रहन्छौँ। प्रियहरू, आत्मामा हामी स्वतन्त्र रहन्छौँ जब हामी परमेश्वरको अधीनतामा रहेर। यदि प्रभुमा आइसकेर पनि हामी परमेश्वरको हातबाट हामी टाढो भयो भने, परमेश्वरको अधीनतामा हामी रहेन भने, परमेश्वरको वचन अनुसार हामी रहेन भने हामी कहिले पनि बेटर, कहिले पनि बेस्ट व्यक्ति हामी बनिन सक्दैनौँ प्रियहरू संसारमा। त्यसै कारणले गर्दाखेरि तपाईँहरू अहिले हङकङमा आउनु विभिन्न जग्गाबाट, नेपाल, दार्जिलिङ, युके, विभिन्न जग्गाहरूबाट हङकङमा परमेश्वरले तपाईँलाई यहाँ त्यसै ल्याउनु भएको होइन। वान्स टु तपाईँले मूल्याङ्कन गर्नुपर्छ, वाइ म यहाँ हङकङमा छु, वाइ म किन हङकङमा छु, घरि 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 सोच्न पर्ने कुराहरू हुन्छ। एउटा महान पेन्सिलको रूपमा प्रभुले तपाईँलाई हङकङमा ल्याउनु भएको प्रियहरू कारण छ। अनि युकेबाट आउनुहुने आज बिहान यहाँ जो प्रभुको दास यहाँ आउनुभयो, उहाँले टिकट पाउनु भएन, के के भन्दै हुनुहुन्थ्यो। तपाईँको जीवनमा त झन् धेरै कारण छ। हालेलुया। थुप्रै कारण रहेछ। कुरा गर्न चाहन्छु म तपाईँसँग अहिले भरे प्रियहरू। जब व्यवस्था 28 को 1 देखि 6 पद अहिले हामी पढ्दैनौँ, लेखिराख्नु होला। त्यहाँ प्रभुको वचन अनुसार चल्ने, प्रभुको अधीनमा रहने, प्रभुको वचन सन्देश अनुसार हिँड्ने मानिसलाई प्रभुले धेरै आशिषहरू दिन्छु भन्नुभएको छ। तर तपाईँले याद गरिराख्नुपर्छ, बाइबल पढेर बाइबलको वचन अनुसार चल्ने मानिसलाई प्रभुले 8,000 भन्दा बेसी आशिष राखिदिनु भएको छ। 8,000 भन्दा बेसी आशिष, याद गर्नुहोस् है। तपाईँले आज बिहान 30 मिनटमा तपाईँले कति 30 मिनट प्रार्थना गर्नुभयो भने कतिवटा ब्लेसिङ माग्नुभयो? बेसी बेसी 100, 100वटा आशिष तपाईँले माग्नुभयो होला। 8,000मा 100 घटाउँदा कति रहन्छ तपाईँले हिसाब गर्नुहोस्। त्यत्रो आशिष अझै रिमेनिङ आशिषहरू चाहिँ प्रभुले तपाईँलाई दिन चाहनुहुन्छ प्रिय। यो तपाईँ र मैले राम्रो बुझिराख्नुपर्छ। तर प्रभुको वचन अनुसार यदि हामी चलेनौँ भनेदेखिलाई, प्रभुमा आएर पनि प्रभुको वचन अनुसार हामी चलेन भने 600 एन्ड प्लस 600 भन्दा बढी मात्रामा कर्सेसहरू, श्रापहरू पनि प्रियहरू परमेश्वरले तपाईँ र मेरो लागि राखिदिनु भएको छ। यदि यो पेन्सिल चाहिँ यो कम्पासभित्र पस्नु चाहँदैन र यो कम्पासभित्र त्यसै पनि तल झर्दैछ, चाहँदैन भने यो पेन्सिल यो क्रिस्चियन पेन्सिलै हो, तर 600 कर्सेस, 600वटा कर्सेस। त्यसै कारणले गर्दा हङकङमा तपाईँको लाइफ ब्लेसिङको लाइफ छ कि कर्सेसको लाइफ छ भनेर यो तपाईँलाई नै थाहा छ, मैले सोधिबस्नु पर्दैन। काँटा कम्पासभित्र तपाईँ हुनुहुन्छ कि काँटा कम्पासबाट बाहिर हुनुहुन्छ भने तपाईँलाई नै थाहा छ। जो जो काँटा कम्पासभित्र नै हुनुहुन्छ धेरै धेरै धन्यवाद। जो जो काँटा कम्पासभित्र बस्नु त्यति चाहनुहुन्न, त्यस्तो होइन, छैनन् होला भनेदेखिलाई गाह्रो छ। 600 कर्सेसले वर्ल्ड युनिभर्समा काहीँ पनि छोड्दैनन्। हालेलुया। त्यसै कारणले गर्दाखेरि मैले पहिला पनि एकपल्ट धरानमा यसरी भनेको जस्तो लाग्छ, धरानको एउटा चर्चमा जवानहरू तपाईँहरू युके जाँदै हुनुहुन्छ, हङकङ जाँदै हुनुहुँदो रहेछ, होसियार है, हङकङमा पनि तपाईँलाई परमेश्वरले नछोडुन् भन्दा गर्दा आज फेरि म आफै पो हङकङ आइपुगेँ, फलोअप गर्नु आएको होला। हालेलुया। जहाँ जहाँ जानुहुन्छ तपाईँहरू त्यतै भए आउँछु कि म यो कुराहरू लिएर। त प्रियहरू, धेरै ईसाईहरू निराश, विफलता, हताश भएको कारणहरू चाहिँ काँटा कम्पासभित्र रहन नचाहेको हो। काँटा कम्पासभित्र रहन नचाहेको। परमेश्वरको अधीनबाट जब तपाईँ रहनुहुन्न, परमेश्वरको वचनअनुसार तपाईँ रहन सक्नुहुन्न भने तपाईँको जीवनमा फेलुयर, तपाईँको जीवनमा निराश, तपाईँको जीवनमा कष्ट, तपाईँको जीवनमा असफलता, थुप्रै कुराहरूले प्रियहरू पछाउँछन्। इसाई नामले होइन प्रियहरू, कामले हुनुपर्छ भन्ने कुराहरू तपाईँहरू मलाई थाहा छ। अनि म तपाईँलाई यहाँ तपाईँहरूलाई आशिष पुर्याउनको लागि डेफिनेटली आएको छु भने तपाईँबाट म धेरै आत्मिक आशिषहरू पनि हामी इन्डियामा सिलगढीमा लान चाहन्छौँ। हालेलुया। तपाईँको स्पेसल एनाउन्टिङहरू, तपाईँको स्पेसल अभिषेकहरू हामी 8 दिनमा रिसिभ गर्न चाहन्छौँ। हामी यो आशामा पनि आएको छौँ, खालि ब्लेसको लागि मात्रै हामी आएको होइनौँ, किनभने तपाईँ यहाँ धेरै सिनियर व्यक्तिहरू, हामीभन्दा धेरै सिनियर व्यक्ति पनि यहाँ हुनुहुन्छ र मैले मिस गरिराखेको छु आदरणीय पास्टर बाबु नेपालमा अहिले हुनुहुन्छ, उहाँले लगातार हाम्रो लागि प्रार्थना गरिरहनु भएको छ। प्रियहरू, एकजना भाइ जस्तै लगभग 6-7 महिना अगाडि एउटा फोन आयो मलाई, दाजु दादा तपाईँ चाँडै मात्रामा आइदिनुहोस् न, मेरो दाइ त एकदमै पखला जस्तो भइराखेको छ, तपाईँ आइदिनुहोस्। एउटा राम्रो भाइ, एउटा राम्रो चर्चको भाइ सिलगढीमा। अनि मैले भने नानी म भोलि तिर मात्रै आउँछु, कारण म उपवास प्रार्थनामा आउँछु, मेरो छोरीसँग म आउँछु भनेर भोलि 11:30 बजीतिर हामी गयौँ। बाउछोरी भएर एक दिन उहाँको जग्गामा गएर खोज्यौँ, सानो सिलगढीको एउटा कुटीरमा बस्नुहुँदो रहेछ। अनि जाँदाखेरि उहाँको परिवारले हामीलाई स्वागत गर्नुभयो। अनि त्यो बहिनीले भन्नुभयो, हाम्रो दादा त पक्ला जस्तो भएको अब 1-1.5 महिना भयो र अहिले बिहान 3 बजी मात्रै कहाँबाट आएको थाहा छैन, यसरी नै ऊ हराउँछ अनि यसरी नै ऊ पागल जस्तो भइराखेको छ भन्नुभयो। अनि मैले बहिनीलाई सोधेँ, उहाँको बहिनीलाई, कहिलेदेखि यस्तो हुँदैछ भन्दाखेरि चाहिँ धेरै महिनादेखि यस्तो हुँदैछ। कसरी सुरुवात भयो भन्दाखेरि चाहिँ दादा मलाई जहाँसम्म थाहा छ, मेरो दाजु चाहिँ क्रिस्चियन भाइ है, क्रिस्चियन वर्सिप लिडर पनि, उसको चाहिँ पर सिक्किमको एउटा जग्गामा एकजना अन्य जाति केटीसँग चाहिँ उसको प्रेममा ऊ थियो भन्ने कुरा थाहा भयो। पछाडि मोबाइलमा बातचितहरू हुन्थ्यो दुईजनाको, 1.5 घन्टा 2 घन्टा बातचितहरू हुन्थ्यो। पछाडि गएर त्यो आइमाईले चाहिँ, स्त्रीले चाहिँ मेरो दादालाई चाहिँ धोका दियो जस्तो मैले सुने। तब फेरि एकदमै मात्रामा एफएम रेडियो सुन्न थाल्यो, सुन्न थाल्यो, सुन्न थाल्यो बढी मात्रामा। अनि पछाडि त एफएम रेडियोमा सुन्दा सुन्दै ऊ त त्यसै त्यसै बोल्नेहरू भयो। अनि त्यहाँदेखि उता त अहिले त ऊ त हराउँछ, 12 बजी राति हराउँछ, 1 बजी राति हराउँछ, 3 बजी राति हराउँछ, कहाँ जान्छ जान्छ, हराएको 3 दिनको बादमा आज 3 बजी आइपुग्यो भने सुतिराखेको रहेछ। अनि अब कसरी उठाउने भाइलाई, अनि एकछिनमा आफै उठ्यो। अनि पछि मैले जय मसीह भाइ भने, अह उहाँले जय मसीह भन्नु सक्नु भएन, 28-29 वर्षको भाइ। अनि एकछिनमा मैले भाइलाई, भाइ हामी प्रार्थना गरौँ ल भनेर जब मैले भने, अनि प्रार्थना गर्नु हुँदैन, प्रार्थना गर्नु हुँदैन, तपाईँलाई थाहा छ दाइ ओमकार भन्ने शब्द तपाईँलाई थाहा छ भन्ने शब्द उहाँले भन्नुभयो, निराकार तपाईँलाई थाहा छ। अनि उसले शैतानको नाम लिन थाल्यो। अनि उसलाई फलोअपहरू मैले त्यति बेला मैले गर्न पाइनँ, सिम्पल मैले प्रार्थना गरिराखेँ। राखेपछि केही दिनको बादमा मैले मेरो इन्टरसेसर्सलाई भने, हाम्रो टिमहरूलाई भने, अनि अरू कतिजना चर्चको मानिसलाई पनि, तपाईँहरू गएर प्रार्थना गरिदिनुहोस् है, मैले प्रार्थना गरेर सिम्पल प्रार्थना गरेर आएको छु, तर यो प्रार्थना कन्टिन्यू चल्नुपर्छ, मैले अलिक समय निकाल्न सकिनँ, मेरो अर्को जग्गा स्पिकिङ इङ्गेजमेन्ट छ भनेर भनिराखेँ। केही दिनको बादमा केही मण्डलीको पास्टर हाम्रो इन्टरसेसर्सहरू जानुभएछ। अनि जानुभएपछि चाहिँ जब प्रार्थना गर्नु थाल्नुभयो, प्रार्थना गर्नु थालेपछि चाहिँ प्रभुले हाम्रो टिमहरूलाई भन्नुभएछ, यसको सिम कार्ड निकाल्नुपर्छ, यसको मोबाइलभित्रको सिम कार्ड चाहिँ फ्याँक्नुपर्छ। अनि सिम कार्ड जब निकाल्यो, निकालेर चाहिँ बाहिर मोबाइल चाहिँ नजलाएर सिम कार्ड जब जलाउनु थाल्यो बाहिर, भित्रपट्टि भाइले चाहिँ आया आया आथा आथा, मलाई नजलाऊ, मलाई नजलाऊ, प्लिज हेल्प मी, मलाई नजलाऊ भनेर चाहिँ प्रियहरू एकदमै मात्रामा भित्र ऊ कराउनु थाल्यो। भित्र ऊ आएर आथा, सिम कार्ड चल्दैछ बाहिर, मान्छे त जलेको छैन। तर यति डरलाग्दो प्रियहरू त्यहाँदेखि आएर आथा भयो, अन्त म बेहोस भयो। अनि हाम्रो इन्टरसेसरले प्रार्थना गरेको बादमा प्रियहरू पश्चातापको प्रार्थनाहरू गरेपछि बिस्तारै मात्र उसको होस खोलिँदै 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 गएपछि अन्तमा उसले पश्चाताप गर्यो, म अब त्यो आइमाईलाई म छोड्छु, त्यो अन्य जाति आइमाईलाई म छोड्छु, उसँग अब म सम्मिलित हुँदिनँ। अनि पछाडि गएर बिस्तारै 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 मात्रामा ऊ हिलिङ हुँदै हुँदै गयो। हालेलुया, हिलिङ हुँदै गयो। प्रियहरू, इसाईहरूलाई पनि, चर्च जाने व्यक्तिहरूलाई पनि, प्रेस वर्सिप लिडरलाई पनि भूत लाग्दो रहेछ भन्ने कुराहरू चाहिँ प्रियहरू यो सिम कार्डबाट म तपाईँलाई प्रियहरू भनिराखेको छु। त्यही कारणले गर्दा सिक्किमको हिजो जस्तो एउटा कन्फरेन्समा हामीले कमसेकम 1.5 बोरा मोबाइल प्रियहरू हामीले के गर्यौँ, प्रार्थनाको साथमा हामीले त्यो मोबाइललाई हामीले अभिषेक गऱ्यौँ। अनि त्यो मोबाइललाई हामीले जलायौँ म भन्दिनँ तपाईँहरूलाई, तर हामीले त्यो मोबाइलमा हामीले प्रार्थना गऱ्यौँ। धेरै गाह्रो कुराहरू प्रियहरू यो दिनमा भइराखेको छ। त प्रियहरू, परमेश्वरको अधीनमा बस्न नचाहने मानिसहरूलाई यसरी भूत लाग्दो रहेछ भन्ने कुराहरू मैले तपाईँलाई अगाडि प्रियहरू आजको दिनमा भनिराखेको छु प्रियहरू। त प्रभुले तपाईँ र मलाई परमेश्वरको इच्छामा चल्ने या नचल्ने हामीलाई प्रभुले विजडम दिनुभएको छ, स्वतन्त्रता दिनुभएको छ। हङकङमा तपाईँहरू कोही धेरै मेच्योर हुनुहुन्छ, कोही भर्खर प्रभुमा आउँदै हुनुहुन्छ। मेच्योर हुने व्यक्तिहरूले इमेच्योर व्यक्तिहरूलाई यो कुराहरू बताउनु पर्ने कुराहरू हुन्छ। भाइ बहिनी, तपाईँको जीवनमा यस्तो, तपाईँको जीवनमा यस्तो, तपाईँले करेक्सन गर्नुपर्ने कुराहरू, तपाईँले सम्झाउनु पर्ने कुराहरू हुन्छ प्रियहरू। तर अब सिनियर नै यदि मेच्योर व्यक्ति नै चाहिँ राम्रो करेक्सन भइसकेको छैन, राम्रो परमेश्वरको डरमा हिँड्न सकिराखेको छैन भने जुनियरहरूले त कसरी सिक्ने, जुनियरले कसरी फलो गर्ने प्रियहरू, त्यो पनि कुरा हामीले याद गर्नुपर्ने कुराहरू छ प्रियहरू। आजभन्दा केही साल अगाडि, लगभग 4-5 वर्ष अगाडिको कुरा, एउटा ठुलो कन्फरेन्समा स्पिकर भएर म र मेरो श्रीमती गएको थियौँ। अनि लगभग 40 वर्ष पास्टरी गर्नुभएको पास्टर बोसँग म थिएँ। धेरैवटा चर्च छन् उहाँको अन्डरमा, लगभग 60वटा भन्दा बेसी चर्चहरू छ इन्डियामा। अनि फर्किँदाखेरि, त्यो जग्गाबाट फर्किँदाखेरि मलाई पास्टर बुवाले भन्नुभयो, पास्टर जीवन, एउटा जग्गामा तपाईँले 5 मिनट टाइम दिनुहोस् हाम्रो नानीलाई, एउटा नानीलाई डरलाग्दो बिमार लागेको छ, तपाईँले प्रार्थना गरिदिनुपर्छ भने। अनि मैले सम्झेँ, ठिकै छ, म 5 मिनटको लागि मात्रै म दिन्छु तपाईँलाई टाइम, कारण म फर्किनुपर्छ, म धेरै थाकेको छु, 3 दिन 3 रात लगातार नखाएको, म प्रार्थनासहित छु। अनि हामी फर्किँदै गयौँ। अनि एउटा बिजनबारी भन्ने जग्गामा बेलुकी 7 बजीतिर गाडी उहाँले रोक्नुभयो, जस्ट 5 मिनट पास्टर भन्यो भने 5 मिनट। अनि जब हामी भित्र पस्यौँ, भित्र पसेपछि उहाँको घरको आमाको परिचय, दाजुको परिचय, बहिनीको परिचय गराउनु भयो। अनि बिमारी त म खास कोही देख्दिनँ त्यो घरमा। अनि एकछिनमा पास्टर बुवाले मलाई भन्नुभयो, बिमारी चाहिँ ए छोरी हो। अनि राम्रो छ, बोल्दैछ, तर बिमारी के छ? बिमारी मान्छे त हस्पिटलमा हुनुपर्ने, बेडमा हुनुपर्ने। अनि पास्टर बुवाले मलाई सुटुक्कै कानमा भन्नुभयो, यिनलाई चाहिँ ब्लड क्यान्सर लागेको छ र यिनी चाहिँ अब धेर धेर बेसी बेसी 1-1.5 महिनाको मात्रै संसारमा हो पाहुनाको जस्तो, र यिनीलाई चाहिँ डक्टरले, भेलोरको डक्टरले चाहिँ मर्छ भनेको छ। म छक्कै परेँ, एउटा 21-22 वर्षको ठिटीलाई ब्लड क्यान्सर लागेको छ। अनि मैले पहिलो आमा चाहिँलाई सोधेँ, तपाईँ मम्मीलाई म प्रश्न गर्छु, तपाईँको छोरी बाँचोस् भनेर तपाईँले के 40 दिन, के 21 दिन, के 14 दिन उपवास प्रार्थना बस्नुभयो? आमालाई प्रश्न गरेँ, अह मैले बसेको छुइनँ। दाइलाई मैले प्रश्न गरेँ, तपाईँको चेली मर्दैछ, अब डक्टरले डिक्लेयर गरेको छ ब्लड क्यान्सरको बिमारी भनेर, तपाईँको चेलीको लागि 60 दिन, 40 दिन, 21 दिन प्रार्थना गर्नुभयो भाइ? अह म बसेको छुइनँ दाइ। छक्कै परे, डक्टरले भनेको छ मर्दैछ छोरी, आमाको उपवास प्रार्थना छैन अनि दाजुको पनि उपवास प्रार्थना छैन। लगभग मैले बुझेँ कि सायद मेरो छोरी या मेरो बहिनी चाहिँ छिटै मरोस् पो बा भन्दैछ कि बा, मेरो सोचाइ, मेरो बुझाइ, नो बर्डन। अनि मेरो बहिनीलाई मैले प्रश्न गरेँ, छोरी तिमीलाई म प्रश्न गर्छु, डक्टर तिमीलाई अब मर्छ भनेर भनेको छ, ब्लड क्यान्सरको तिमी पेसेन्ट रहेछौ भन्दा, हो दादा म ब्लड क्यान्सरको पेसेन्ट हो। तिमीलाई एउटा म प्रश्न गर्न चाहन्छु, तिमी मर्न चाहन्छौ या तिमी बाँच्न चाहन्छौ? म पहिला प्रार्थना गर्दिनँ हतार त तिम्रो लागि। केही क्षण सोच्यो, केही क्षण सोचेपछि उकुस मुकुस भएपछि एकचोटि दादा म बाँच्न त चाहन्छु, तर पनि मेरो बाँच्ने कुनै उपाय छैन, कारण डक्टरले अब मर्छ भनेर भनिसकेको छ। त यो एउटा गाह्रो मिनिस्ट्री थियो। अनि मैले तत्काल मेरो लेफ्ट ह्यान्ड जब बढाएँ प्रार्थना गर्नको लागि, प्रभुले मलाई भन्नुभयो, तैँले यो नानीको टाउकोमाथि हात राखेर प्रार्थना गर्ने छैनस् अहिले। हेर्नुहोस्, धेरैपल्ट प्रभुले प्रार्थना गर्नु दिनुहुन्न हामीलाई। अनि मैले पवित्र आत्मालाई सोधेँ, पवित्र आत्मा किन तपाईँले मलाई प्रार्थना गर्नु दिनुहुन्न भन्दा पवित्र आत्माले भन्नुभयो, यो छोरीलाई सोध, यो छोरीमा एउटा डरलाग्दो पाप लुकेर बसेको छ, यो पाप चाहिँ उसले भन्नै पर्छ, भन्नै पर्छ, तब मात्र तैँले प्रार्थना गर्छ। मेरो छोरीलाई भने, छोरी तिमी माथि एउटा प्रश्न आइराखेको छ पवित्र आत्माबाट कि तिमीहरूमा एउटा डरलाग्दो एउटा पाप लुकेर बसेको छ, जो तिमीले अहिले भन्नुपर्छ, प्रस्ताव गर्नुपर्छ, प्रभुले तिमीलाई जाति पार्छु भन्दै हुनुहुन्छ। मसँग धेरै मुख लाग्नुभयो, अङ्कल मेरोमा, ए दादा मेरोमा त्यस्तो कुनै गल्ती त्रुटि छैन, मेरोमा त्यस्तो कुनै कुराहरू छैन। फेरि मैले चेस गरेँ, होइन तिमीले भन्नुपर्छ, पवित्र आत्माले भन्दै हुनुहुन्छ, भन्नुपर्छ। केही सोच्न लगाए, एकछिन सोच्यो, होइन होइन दादा मेरोमा त्यस्तो केही छैन, मेरो दादा यहीँ छ, मेरो आमा यहीँ छ, मेरो पास्टर बाउ यहीँ नै हुनुहुन्छ, अह मेरोमा त्यस्तो कुनै पनि पाप छैन। त म त्यसो भए लज्जित हुँदैछु त्यहाँ अब। अनि फाइनली पवित्र आत्माले मलाई अलर्ट गराउनु भयो, छोरा यसले मुख खोल्दैन, अब तैँले मुख खोल, म तँलाई अब भन्दैछु। तब म हाई अलर्ट भएँ प्रियहरू, कन्सियस भएँ। अनि प्रियहरू मैले तब मेरो श्रीमती अहिले यिनै हुनुहुन्छ, पास्टर बाउलाई मैले भने यो ministry not for only 5 minute, यो मिनिस्ट्री अब धेरै लङ टर्मको लागि चल्नेछ, तपाईँहरू अब चुपचाप बस्नुहोस्, अब हामी यहाँ 5-10 मिनट बिताउने छैनौँ, हामी धेरै लामो समयसँग यो कोठामा बस्नेछौँ। अनि प्रियहरू तब मानिसहरू भुइँमा, मेरो श्रीमती भुइँमा बसेको मलाई थाहा छ, किनभने अब हामीलाई त्यहाँ अतालिने कुरो छैन। अनि जब पवित्र आत्माले त्यो कुरा मलाई भन्नुपछि अब मैले मुख खोल्नु भन्दैछ। अनि मैले यसरी भन्दै लगेँ, छोरी तिम्रो एउटा नन क्रिस्चियन केटा रहेछ, नन क्रिस्चियन केटासँग तिम्रो प्रेम भएको धेरै भएको रहेछ। अनि त्यति मात्र होइन, तर नन क्रिस्चियन केटासँग तिमी अविवाहित भए तापनि, 21-22 वर्षको छोरी भए तापनि तिमीले कम्प्लिटली बिहा गरिसकेको छौ लुकेर। तिमी होली छैनौ, तिमी कम्प्लिटली अनहोली भएको छौ। तिमी कुनै कुनै कुराहरूमा, तिम्रो शारीरिक कुराहरूमा, आत्मिक कुरामा तिमी अनहोली छौ। अनि जब त्यो कुरा शब्द निस्केपछि त्यो बहिनीको अनुहारहरू सेतोबाट रातोहरू हुँदै के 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 हुँदै हुँदै गयो। उसको टाउको केशहरू चाहिँ प्रियहरू उठ्न थाल्यो। अनि उसले प्रियहरू टाउकोमा समातेर, प्रियहरू टाउकोमा उसले समातेर चाहिँ प्रियहरू यति डरलाग्दो आकाशमा फर्केर ऊ रोयो प्रियहरू, ऊ रोयो, tears down and tears down. अनि प्रभु मलाई तपाईँले माफ गर्नुहोस्, मलाई तपाईँले क्षमा गर्नुहोस्। ऊ रुन थाल्यो, रुन थाल्यो। अब उसले गरेको गल्तीहरू, त्रुटिहरू उसले मुखले नै भन्दै उसले डाँको छोडेर रुन थाल्यो प्रियहरू, आकाश फर्केर। अनि अब उसलाई नो सेम, उसलाई लाज छैन, डर छैन, उसलाई अप्ठ्यारो छैन। अब उसले भन्न थाल्यो, मैले त्यो गरेँ, त्यो केटासँग त्यो गरेँ, त्यो गरेँ, गड प्लिज मलाई फर्गिभ, मलाई क्षमा गर्नुहोस्। एकदमै एकदम एउटा बच्चा रोएको जस्तो प्रियहरू त्यो बहिनी आफै रुन थाल्यो प्रियहरू। अनि रुन थालेपछिदेखिलाई मैले घडी हेरेँ, 45 मिनटसम्म त्यो बहिनी रोयो प्रियहरू, यति डरलाग्दो रोयो, यति डरलाग्दो रोयो। सरी, फरगिभ मी गड, मलाई क्षमा गर्नुहोस्, मैले मेरो गल्तीले गर्दा ब्लड क्यान्सर कमाएँ, मलाई माफ गर्नुहोस्। 45 मिनट जस्तो प्रियहरू रोयो। अनि हामी होल त्यहाँ रहनेहरू हामी रोयौँ। कहाँ कहाँबाट प्रियहरू मेरो पनि आँखामा आँसु आयो। अनि त्यो कोठामा चाहिँ एउटा शक्तिशाली आगोको भोरीभित्र प्रियहरू हामी थियौँ। हालेलुया। अनि 45 मिनटको बादमा जब रोइसकेपछि एउटा अगमबानी प्रभुले दिनुभयो मलाई। अनि मैले यसरी अगमबानी भन्दै थिएँ, छोरी तिम्रो साँचो पश्चाताप, तिम्रो साँचो स्वीकारले आज म तिम्रो शरीरभित्रबाट ब्लड क्यान्सरको सम्पूर्ण भाइरस चाहिँ निकाल्दैछु र तिमीलाई हिल गर्दैछु। हालेलुया। अनि तिमी अब कम्प्लिटली निको भएको छौ, तिम्रो शरीरमा अहिले ब्लड क्यान्सर छैन। हामीले आमिन गऱ्यौँ। आमिन गरेपछि मैले फेरि डिक्लेयर गरेँ, नो ब्लड क्यान्सर, परमेश्वरले कम्प्लिट हिल गर्नुभएको छ छोरीलाई। अनि आमाले भन्नुभयो, अब भाइ के गर्नुपर्ने, हामीले त भेलोरको टिकट काटिसकेको छौँ, पर्सि हामी जानुपर्छ। मैले भने छोरीलाई लगेर जानुहोस्, भेलोर जानुपर्छ, डक्टरको प्रिस्क्रिप्सन चाहिन्छ, तर याद गर्नुहोस् भेलोरमा गएपछि ब्लड क्यान्सर हुने छैन, अनि तपाईँले मलाई फोन गर्नुहोला। अनि हामी गाडीमा आयौँ। लगभग 13-14 दिनको बादमा पनि मलाई फोन आएन। अनि एक दिन मेरो अफिसबाट फोन गरेँ। अनि फोन गर्दाखेरि फोन लाग्यो उहाँको दाजुलाई। अनि मैले भने, भाइ खै तपाईँले त फोनै गर्नु भएन भन्दाखेरि, ओहो दादा तपाईँको फोन नम्बर हामीले हराएछौँ, हाम्रो मोबाइलबाट डिलिट भएछ भनेपछि बहिनी कहाँ छ अन्त? बहिनी यिनै छ, ल म बहिनीसँग बातचित गर्न चाहन्छु। अनि बहिनीलाई मैले फोन गरेँ, नानी तिमीले मलाई फोन गरेनौ। अनि उहाँले मलाई रुँदै भन्नुभयो, दादा तपाईँको फोन नम्बर हामीले हराइपठायौँ। जसो हामी भेलोर गयौँ। भेलोर गएपछि मलाई प्रिस्क्राइब गर्दै गर्ने, मलाई ट्रिटमेन्ट गर्दै गर्ने डक्टर यति अचम्मै छक्कै पर्यो। अनि छक्कै परेर भन्यो कि तिमी कुन डक्टरकोमा गयौ, कुन डक्टरलाई तिमीले देखाउन गयौ कि तिम्रो शरीरमा त एउटै पनि ब्लड क्यान्सरको भाइरस मैले भेटिनँ। हालेलुया। अनि जस्ट एउटा भिटामिन दिएर हामीलाई पठायो। अनि फर्केर आयो दादा। अनि फर्केर आएपछि मैले एउटा लस्ट गरेको थिएँ, बिचमा सानो मेरो काम पनि थियो, त्यो मैले पाएँ। अनि अहिले त्यही म स्वस्थ छु, मेरो शरीर यति अहिले राम्रो भएको छ, तर म अहिले खालि रुई मात्रै राखेको छु, म रुई मात्रै राखेको छु कि प्रभुले कति ठुलो अनुग्रह म माथि गर्नुभयो। यदि तपाईँ नआउनु भएको भए, प्रभु तपाईँसँग नबोल्नु भएको भए, I was waiting just death, म मृत्युलाई पर्खिराखेको थिएँ। हालेलुया, ग्लोरी टु गड। प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। प्रियहरू, ब्लड क्यान्सर आएको थियो। जब पेन्सिल चाहिँ यो काँटा कम्पासबाट निस्किन्छ, पेन्सिल चाहिँ काँटा कम्पासबाट निस्किन्छ, पेन्सिल चाहिँ काँटा कम्पासबाट निस्किन्छ, ब्लड क्यान्सरहरू आउँछ, थुप्रै थुप्रै रोग र कष्टको कुराहरू आउँछ। त्यसकारण जवान छोराछोरीहरू, भाइ बहिनीहरू, तपाईँहरू अहिले हङकङमा हुनुहुन्छ, याद गर्नुहोला, धेरैपल्ट काँटा कम्पासबाट पेन्सिल निस्किँदाखेरि चाहिँ खतरा हुँदो रहेछ प्रियहरू। त्यही कारणले गर्दाखेरि म तपाईँलाई इन्करेज गर्न चाहन्छु विश्वासीहरूलाई ब्लड क्यान्सर, विश्वासीहरूलाई एचआइभी एड्स, विश्वासीहरूलाई डरलाग्दो डरलाग्दो बिमार लागेको परमेश्वरले चाहनुहुन्न। तर अभाग्य वंश लाग्दैछ धेरै संसारमा। अहिले म दुई तीनवटा एचआइभी परिवारलाई सिलगढीमा डिल गर्दैछु। एकदमै मात्रामा यङ्गेस्ट भाइ बहिनीलाई म चुनौती चेतावनी पनि दिन चाहन्छु। ब्लड क्यान्सर निको भयो। अनि अहिले त्यो नानी उसले ग्रेजुएट पनि गर्यो, अहिले एमए इक्जामहरू सायद गर्दैछ। मलाई अङ्कल भन्छु, म छोरी भन्छु उसको तिनीलाई। म जुन जुन जग्गामा प्रचार गर्नको लागि जान्छु, ऊ गाडी रिजर्भहरू गरेर 8-9 घन्टा भए पनि ऊ त्यो जग्गामा अहिले पुग्छ वचन सुन्नको लागि। हालेलुया। त्यो छोरी कम्प्लिट परिवर्तन भयो, कम्प्लिट परिवर्तन भएको छ प्रियहरू।
त अब प्रियहरू, हामी असल इसाई बन्नको लागि वा आशिषित व्यक्ति बन्नको लागि पेनफुल कठिन समयहरूमा भनौँ, समस्याहरूमा, खेदोमा, आर्थिक चपेटमा र रोग कष्टमा कोही कोही बेला हामी पर्नु नै पर्ने रहेछ। याद गर्नुहोला प्रियहरू, तपाईँ राम्रो पेन्सिल, तपाईँ राम्रो व्यक्ति बनिनुलाई, जसै मैले पेन्सिललाई अघि तिखारेँ, पेन्सिललाई मैले तिखारेर प्रियहरू एकदमै तिखो बनाएँ, अनि तिखो पेन्सिलले राम्रो कुरा लेख्छ, राम्रो कुरा लेख्छ, राम्रो कुरा लेख्छ, चहकिलो कुरा लेख्छ, कसैले पढ्न सक्ने जीवनमूलक कुराहरू प्रियहरू लेख्छ। आशिष जीवन बिताउनको लागि, ब्लेसेड जीवन बिताउनको लागि प्रियहरू, तपाईँको जीवनमा सफलताको जीवन बिताउनको लागि तपाईँले कम्फोर्ट खोज्नु हुँदैन प्रियहरू, सुविधा मात्र खोज्नु हुँदैन। तर कोही कोही बेला तपाईँको जीवनमा कष्ट, दुःख, एक्लोपना, धोका, बिटरनेस तपाईँले welcome गर्नै पर्छ जीवनमा। याद गर्नुहोला, धेरैपल्ट परमेश्वरलाई हामी कम्फोर्ट सोच्छौँ, तर परमेश्वरले कोही कोही बेला हामीलाई हाम्रो प्रार्थनाको उत्तरहरू तत्काल दिनुहुन्न, दिनुहुन्न, दिनुहुन्न उहाँले। डेरेक प्रिन्स तपाईँलाई थाहा छ, परमेश्वरले विश्वमा यति डरलाग्दो तरिकाले उहाँलाई चलाउनु भयो प्रियहरू। तर यिनलाई, डेरेक प्रिन्सलाई प्रियहरू, क्यान्सरको रोग आयो, पेलिगिल मिल्गिया भन्ने, हिमाटिका भन्ने, डबल निमोनिया भन्ने बिमार आयो, हृदयको रोग, हार्टको प्रियहरू, आँखाको अपरेसन शल्यक्रिया, धेरैपल्ट गल स्टोनहरू आयो, टाउको सर्जरी प्रियहरू उसले गर्नु पर्यो। डेरेक प्रिन्स यति डरलाग्दो भूतात्मालाई खेद्ने व्यक्ति हो प्रियहरू। डेरेक प्रिन्स जस्तो स्पेसल वारफेयर पाउन संसारमा नै गाह्रो पर्छ। तर यिनलाई संसारमा प्रियहरू जबसम्म उहाँ संसार मिनिस्ट्री उहाँले गर्दै लानुभयो आफ्नो जीवनमा, उहाँलाई लगभग 8वटा डरलाग्दो बिमारहरू प्रियहरू आयो, याद गर्नुहोस्। तर कहिले उहाँ थाक्नु भएन, कहिले थाक्नु भएन। यो स्पिरिचुअल वारफेयर हो, यो एउटा लडाइँ हो। म एउटा इतिहास लेख्दैछु, एउटा म हिस्ट्री लेख्दैछु, एउटा म प्रभु यीशु मसीहको एउटा म राजदूत भएर म वर्ल्डमा म छु। मैले यी कुराहरूलाई सहनै पर्छ भनेर चाहिँ प्रिय डेरेक प्रिन्सले प्रिय welcome गर्नुभयो। अनि डेरेक प्रिन्सले क्यान्सर लाग्दा प्रभु मलाई मार्नुहोस्, म संसार छोड्छु भन्नु भएन। पेनी गिल्मिया भन्ने, हिमाटिका भन्ने बिमारहरू आयो, गल स्टोनको बिमार आयो, कहिल्यै पनि उहाँले प्रार्थना गर्नु भएन मलाई मार्नुहोस्, मलाई लानुहोस्। No, no, no. Sometime तपाईँको मेरो जीवनमा के के कोही कोही बेला रोग र बिमारहरू आउला, याद गर्नुहोस्, तपाईँले पोजिटिभ बोल्नुपर्छ, नेगेटिभ होइन, पोजिटिभ बोल्नुपर्छ। लडाइँ हो यो, यो लडाइँ हो, लडाइँ हो यो। लानुहोस्, कति बिमार, कति खै फलानु त बिमार हुँदैन त, म मात्रै किन बिमार? नो, त्यसो होइन। तपाईँ लडाइँको मैदानमा उत्रिनु भएको। हालेलुया। हङकङमा अफकोर्स सायद तपाईँ नोकरीको लागि आउनुभयो, सायद तपाईँको थुप्रै इच्छाहरूमा तपाईँ आउनुभयो, तर याद गर्नुहोस्, नो, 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 एक नम्बरमा तपाईँ यहाँ काम गर्न आउनु भएको होइन। एक नम्बरमा तपाईँ यहाँ काम गर्न आउनु भएको होइन। म यही भनिरहेको छु, तपाईँ यहाँ जब र नोकरीको लागि आउनु भएको होइन। जब र नोकरी त एउटा आधार मात्र हो, तर याद गर्नुहोस्, तपाईँ एउटा मिसनरी भएर लडाइँ लड्नको लागि तपाईँ आउनुभयो हङकङमा। हालेलुया। स्पेसल फाइटको लागि तपाईँ आउनु भएको छ यहाँ। परमेश्वरको कामलाई एक्सटेन्ड गर्नको लागि प्रभुले तपाईँलाई आधार कामको लागि बनाउनु भयो प्रिय। तर तपाईँ यहाँ लडाइँ लड्नको लागि आउनु भएको। हालेलुया। जब तपाईँले हितोपदेश 3:12, अयुब 5:17, हिब्रू 12:6 तपाईँले त्यहाँ पढ्नुहुन्छ नि, त्यहाँ यस्तो लेखेको छ, परमप्रभुले कोही कोही बेला मानिसलाई कुट्नुहुन्छ, पिट्नुहुन्छ, चेताउनुहुन्छ, रुवाउनुहुन्छ भन्ने शब्दहरू त्यहाँ तपाईँले पाउनुहुन्छ। पेन्सिललाई काटेन भन्नुहोस् न, पेन्सिललाई काटे कि काटेन हो? काट्यो, अझै काट्दैछु म भए यति बेला खुन निस्केर ब्यान्डेजहरू लगाउनु पर्ने। How beautiful, हेर्नुहोस् त कति तिखो, मैले काटेपछि कति तिखो, मैले काटेपछि कति तिखो, कति राम्रो, अब यसले कति दामी लेख्छ। काट्नै चाहेन भने पेन्सिलले कसरी लेख्ने? तपाईँ प्रभुमा राम्रो बनिनुको लागि, प्रभुमा तपाईँ राम्रो बनिनुको लागि, बेस्ट बेटर बनिनुको लागि तपाईँले आया अथा कोही बेला ओहो गड कति साह्रो, यस तपाईँले सहनै पर्छ, सहनै पर्छ, सहनै पर्छ। त्यही कारण बिटरनेस, धोका, एक्लोपना, लोनलीनेस, गोजी रित्तो, परिवारबाट टाढो, समाजबाट टाढो, समटाइम हस्बेन्डबाट टाढो, समटाइम कोला वाइफबाट टाढो, आफन्तबाट टाढो, हेली लोनलीनेसमा तपाईँ जानै पर्छ। हालेलुया, जानै पर्छ प्रियहरू। यदि तपाईँ बेस्ट बनिनु चाहनुहुन्छ भने you must welcome the painful. तपाईँले पेनफुल समय बिताउनै पर्छ प्रियहरू। हालेलुया, हालेलुया। एकपल्ट तपाईँको आफ्नै निम्ति तपाईँले ताली बजाउनुहोस्, आफ्नै निम्ति ताली बजाउनुहोस् कि तपाईँले दुःख र कष्टहरूलाई तपाईँले welcome गर्नु सक्नुहुन्छ आफ्नो जीवनमा प्रियहरू। दुःखहरू र असफलताहरूमा, एक्लोपनाहरूमा, रोगहरूमा मलाई मात्र किन भनेर प्रश्न तपाईँले गनगन प्रियहरू गर्नु भएन।
धेरैले त कष्ट र दुःखहरू हुँदाखेरि भनेको जस्तो चट्टै प्रार्थनाको उत्तर नपाउँदाखेरि त ओहो सङ्गति नजाउँ होला, चर्च नजाउँ होला, फास्टिङ बन्द। नो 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 प्रिय, त्यसो होइन, त्यसो होइन प्रियहरू। तपाईँ र मैले यो कुरा याद गर्नुपर्ने कुराहरू हुन्छ। एक समय जब म 40 दिनको उपवास प्रार्थनामा थिएँ, 40 दिनको उपवास प्रार्थना चल्दै थियो प्रियहरू मेरो, याद गर्नुहोस् है, 40 डेजको उपवास प्रार्थना चल्दै गर्दाखेरि एउटा मेरो खबर आयो घरमा मेरो बहिनीबाट, दादा तपाईँ चाँडै मात्रामा घरमा आउनुहोस्, कारण हाम्रो दुईजना भाइहरूले चाहिँ अर्काको जङ्गलमा आगो लगाएर उनीहरूको सारा जङ्गल, उनीहरूको के अरे सबै रुखपातहरू नष्ट गर्यो। अनि म तत्काल घर गएँ। त्यति बेला भर्खर मेरो भाइ क्लास 4तिर पढ्दै, एउटा सानो भाइ त झन् सानो नै थियो। अनि म गएपछि त्यसै त मेरो 40 दिनको उपवास प्रार्थना चल्दै थियो। अनि मैले बहिनीलाई भने, किन खास किन बोलाइस् बहिनी तैँले मलाई? मेरो बहिनीले भन्नुभयो, हाम्रो पल्लोपट्टिको गाउँको हाम्रो आकु, लेप्चाले आकु भन्छ है, काकाको जमिनको डल्लै जङ्गलको दाउरा घाँस पातहरू चाहिँ हाम्रो दुईजना भाइले आगो लगाएर चाहिँ खतम गर्यो दादा, अब जेल लाउँछु भन्दैछ। अनि मेरो भाइले पनि राम्रै गरेको, किनभने तपाईँलाई बस्तीमा थाहा छ, जङ्गलतिर, अम्लिसोतिर, धोपीतिर त्यसको फेदमा चाहिँ यो चैत वैशाखमा आगो लाग्दाखेरि लाउँदा चाहिँ पछि बर्खामा चाहिँ घाँ बेसी राम्रो घाँसहरू पलाउँछ। भाइले ठिकै गरेको, तर आगो चाहिँ उम्केर गएर चाहिँ एउटा लेप्चा काका फौज एक्स आर्मीको चाहिँ सारा के अरे जग्गा जमिन चाहिँ नष्ट गरिदियो, खेती के अरे धुप्पी अम्लिसहरू चाहिँ उतिसहरू चाहिँ खतम गरिदियो अनि नष्ट भयो। म बेलुकी बेलुकी 4:30तिर गएँ, काका एकदमै रिसाइराखेको रहेछ। अनि भतिज तिमी आइपुग्यौ? अब तिमी आइपुग्यौ, म तिमीलाई एउटा कुरा भन्न चाहन्छु, भोलि ठिक 10 बजी चाहिँ तिमीले 10 बजीभित्रमा चाहिँ तिमीले 8 लाख रुपियाँ पैसा ल्याउनुपर्छ, 8 लाख रुपियाँ तिमीले बन्दोबस्त गर्नुपर्छ। मेरो तलब त भर्खर 1100 भारू मात्रै थियो, त 11ले कति वर्षसम्म गन्ती गर्दा चाहिँ 8 लाख हुन्छ, तपाईँले हिसाब निकाल्नुहोस्। बहुत गाह्रो, म म्याथमेटिक्समा कमजोरी छु। अनि मैले काकालाई भने, ठिकै छ काका, पहिला म हेर्नु जान्छु तपाईँको त्यो बिग्रेको जग्गा म हेर्नु जान्छु, तर तपाईँले यो तपाईँको सानो छोरा 11 वर्षकै छोरा तपाईँले मसँग दिनु होला, पठाउनु होला भनेर मैले मेरो एकजना साथी सिलासलाई पनि लगेर गएँ। जति 2 किलोमिटर जस्तो जङ्गलमा म जाँदैछु, अब 8 लाख भन्दैछ भोलि 10 बजीसम्ममा, एकदमै गाह्रो, भर नयाँ नयाँ म विश्वासी पनि थिएँ, 40 दिन उपवास प्रार्थनामा म छु। अनि जब जङ्गलमा गएँ, जङ्गलमा गएर हेरेँ, चारतिर हेरेँ, चारतिर हेरेँ, कुनै पनि जग्गा चाहिँ हरियाली छैन। साँच्चै नै 8 लाख रुपियाँभन्दा बेसी चाहिँ मेरो भाइले आगोले नष्ट गर्यो। अनि मैले हात उचालेर परमेश्वरलाई धन्यवाद चढाएँ, प्रभु मेरो भाइहरूले, जो मेरो चेलाहरू, मेरो डिसाइपल पनि हो, सानो नानीहरू, यिनीहरूले चाहिँ बिगार गर्यो, अब मैले 8 लाख रुपियाँ तिर्न पर्ने कुरा छ भोलिको दिनमा, तपाईँले के सिकाउन चाहनुहुन्छ मलाई, तपाईँको योजना म बुझ्न चाहन्छु। अनि प्रभुले भन्नुभयो, आकाशपट्टि फर्केर 3 पल्ट तैँले डरलाग्दो स्वर निकालेर तैँले हलेलुया भन्, अनि यो हलेलुया शब्द चाहिँ तेरो जो साथी छ यो नानीलाई पनि तैँले भन्नु लगा। अनि मैले त्यो साथीलाई त्यो कुरा भने, त्यो भाइलाई मैले त्यो बुद्धिस्ट धर्म मान्ने भाइलाई मैले हलेलुया भन्नु सिकाएँ केही समय। अनि मैले एकदमै जोर जोरले आकाश फर्केर मैले हलेलुया 3 पल्ट प्रियहरू भने। अनि 3 पल्ट हलेलुया भनिसकेपछि त्यो जङ्गल डाँडा पहाडहरू थर्किँदै इको हुँदै गयो त्यो हलेलुया। अनि अन्तमा प्रभुले तेरो प्रब्लम छोरा सल्भ भयो भन्नुभयो। मेरो प्रब्लम सल्भ भयो 3 पल्ट हलेलुया भन्दैमा? के त्यसो भए त्यो 8 लाख सल्भ भयो? फर्केर आएँ। अनि फर्केर आउँदाखेरि भर्खर म एउटा गीत सिकेको थिएँ, Rejoice in the Lord always, हो त्यो गीत सिकेको थिएँ मैले। त्यो गाउँदै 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 आएँ, कारण समस्यामा त मजा आउँछ रिजोइस इन the lord गाउनु। हालेलुया। मैले एक्लो भए प्रभु म त आत्महत्या गर्नु जान्छु भनिनँ, डोरी दिनुहोस् प्रभु म मर्छु भनिनँ prayer. Rejoice in the Lord, rejoice in the Lord always always गाउँदै जब आइपुगेपछि काका हो रहेछ तपाईँको एकदमै डरलाग्दो मेरो भाइहरूले के अरे गल्ती गरेर जङ्गल डढाएको रहेछ, म तपाईँसँग माफी चाहन्छु। माफी त मैले तिमीलाई दिइसकेको छु भतिज, तर भोलि ठिक 10 बजी 8 लाख। अरे प्रभुले अघि भन्नुभयो प्रब्लम सल्भ भयो, खै सल्भ भएको छैन प्रब्लम त। अनि मैले काकालाई तब रिक्वेस्ट गर्दै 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 लगेपछि अन्तमा गएर 1-1.5 घन्टा बार्गेनिङ गरेपछि 2 लाखमा पुग्यो। अनि 2 लाख भने त्यस बादमा म जान्छु, ए मैले काकाले मलाई भन्यो तिमी जाऊ भतिज, तिमी जाऊ, तिमी निस्किहाल, म चाहिँ सुत्छु भनेर मलाई उहाँले घरबाट धकेलेर निकाल्नु भयो। भोलि ठिक 10 बजी तिमीले 2 लाख रुपियाँ ल्याउनुपर्छ। अनि काका चाहिँ ओछ्यानतिर जानुभयो, म घरमा आएँ। अनि घरमा आएपछि म पवित्र आत्मासँग एकछिन समय बिताएँ। पवित्र आत्मा, तपाईँले मलाई के सिकाउँदै हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, छोरा तिमी फास्टिङमा छौ, मलाई थाहा छ, तर आज बेलुकी चाहिँ तिमी होल नाइट फास्टिङमा बस्नेछौ। नाइट, आज बेलुका तिम्रो किचनमा कुनै कुरा पाक्ने छैन, तिम्रो किचनमा कुनै धुवा आउने छैन, तिमीले तिम्रो बहिनी र भाइहरू राखेर तिमी होल नाइट मसँग फास्टिङमा बस्नेछौ। अनि मैले बहिनीलाई भने, हाम्रो भाइहरू कहाँ लुकेर बसेको छ खोजेर निकाल, उनीहरूलाई म अलिकति पनि हिर्काउने छुइनँ, उनीहरूलाई म कुट्ने छुइनँ, कारण मेरो भाइहरू चाहिँ मेरो भाइ हो, अनि मेरो भाइ चाहिँ मेरो दुईजना भाइहरू चाहिँ मेरो डिसाइपल पनि हो। हालेलुया। मेरो चेला पनि हो। उनीहरूले फर्गिभनेस, उनीहरूले माया भन्ने कुरा के रहेछ बुझ्नुपर्छ मबाट, किनभने फर्स्ट क्रिस्चियन मेरो परिवारमा म हुँ, मैले यो टेस्टिमनी राख्नुपर्छ। मैले दुईजना भाइलाई बोलाएर प्रेयर ल्याएँ, दुईजना भाइलाई मैले मेरो सामनेमा राखेँ। क्लास 4 पढ्दै 6 पढ्दै गरेको भाइ अनि जस्ट 2 पढ्दै गरेको भाइलाई मैले भने, भाइहरू तिमीहरूको निम्ति म दाजु हुँ, याद गर, तिमीहरूको दाजु मात्र होइन तर तिमीहरूको निम्ति म गुरु पनि हुँ। म तिमीलाई कुट्ने छुइनँ, दण्ड दिने छुइनँ, तिमीलाई म केही पनि गर्ने छुइनँ, तर याद गर आज रात 12 घन्टा हामी परमेश्वरसँग समय बिताउनेछौँ। तिमीहरू रेडी? एकदमै दादा हामी रेडी। तब मेरो बहिनी, दुईजना भाइ हामी भएर प्रियहरू हाम्रो काठको त्यो घरको भुइँमा चटाइ ओछाएर बेलुका 7 बजेदेखि होल नाइट स्तुति प्रशंसा, परमेश्वरलाई धन्यवाद। 8, 9, 10, 11, 12 नन स्टप स्तुति प्रशंसा, परमेश्वरलाई धन्यवाद। सारा रङ्गित मजुवा मानेभन्ज्याङ दार्जिलिङ डिस्ट्रिक्ट सुतिराखेको बेला हामी 12 आवर्स परमेश्वरसँग प्रियहरू आराधनामा छौँ। प्रियहरू 7 बजे बिहानसम्ममा हामीले आराधना गऱ्यौँ, नन स्टप प्रियहरू आराधना, नन स्टप आराधना हामीले 12 घन्टा गऱ्यौँ विथ फास्टिङ। अनि बिहान 8:30 बजे भित्रभित्रमा म प्रार्थना त्यो सकेर प्रियहरू म फास्टिङ सहित नै काकाकोमा गएँ। अब म तपाईँलाई एउटा एमेजिङ कुरा भन्न चाहन्छु। जब म काकाकोमा गएँ, काकाले मलाई के भन्नुभयो, भतिस तिमी आऊ, तिमी आऊ, भित्र बस। मैले सम्झिँदै थिएँ अब काकाले के भन्ने हो, 2 लाखको कुरा सायद थुप्रै कुरा फेरि उहाँले गर्छ होला। अनि काकाले मलाई हात समातेर भन्नुभयो, जब तिमी हिजो भतिस गयौ नि, एउटा कुरा म तिमीलाई भन्न चाहन्छु। जब तिमी गयौ यो जग्गाबाट, तिमीलाई मैले धकेलेरै निकालेँ घरबाट। मलाई थाहा छ मैले तिमीलाई धकेलेर निकालेँ, यो केटाले अब 2 लाख रुपियाँ भोलि लिएर आउँछ भन्ने। जब म ओछ्यानमा पसेँ भतिस, ओछ्यानमा पसेपछिदेखिलाई रातभरि मलाई निन्द्रा लागेन। सुन्नुहोस् है, अब म यता पल्टेँ निन्द्रा लागेन, उता पल्टेँ मलाई निन्द्रा लागेन, यता अङ्गडाइले मलाई निन्द्रा लागेन, यति साह्रो मलाई गाह्रो पर्यो। याद गर, होल नाइट म निदाएको छुइनँ, होल नाइट म निदाएको छुइनँ, म एक रातभरि निदाएको छैन। तिम्रो फुपूले प्रश्न गर्यो, तपाईँ किन निदाउनुहुन्न भनेर। म रातभरि निदाएको छैन, तिमी कहिले आउँछौ आज बिहान भनेर मैले तिमीलाई पर्खिराखेको थिएँ। हेर्नुहोस् काकाको स्टेटमेन्ट। अनि काकाले मेरो काँधमा हात राखेर भन्नुभयो, भतिस तिमीलाई म एउटा शब्द भन्दैछु, तिमीले एक कन्ची पैसा तिर्नु पर्दैन। हालेलुया, एक कन्ची पैसा तिर्नु पर्दैन। अनि उहाँले उल्टो मलाई भन्नुभयो, सरी भतिस, मैले तिमीलाई राम्रो भने राम्रो गरिनँ। तिमी हेर टुरो केटा पनि हौ, तिम्रो आमा छैन, प्लस तिमी यो मजुवामा यो जग्गामा तिमीहरू पहिलो पहिलो क्रिस्चियन पनि हौ, तिमी चर्च जाने मान्छे हौ, र तिमीमाथि मैले यस्तो राम्रो काम गरेँ, तिमीले तिर्नु पर्दैन। हालेलुया। यस पेनफुल समय थियो प्रिय मेरो निम्ति, मेरो निम्ति डरलाग्दो एउटा च्यालेन्जेस रात थियो। 10 लाखदेखि 2 लाखको समय थियो प्रियहरू। तर I spend time with God 12 hours completely प्रियहरू। नाइट फास्टिङ प्रियहरू मेरो चलेको थियो, खाना बन्द, रोटी बन्द, सबै कुरा ऐस र आरामको कुराहरू प्रियहरू बन्द थियो। त्यसकारण तपाईँको जीवनमा म इन्करेज गर्न चाहन्छु, हङकङमा थाहा पाउन् युकेको विश्वासीहरूले, मलेसियाको विश्वासीहरूले थाहा पाउन्, इन्डियाको विश्वासीहरूले थाहा पाउन्, त थाइल्यान्डको विश्वासीहरूले थाहा पाउन् कि हङकङकै अरू चाइनिज चर्चले थाहा पाउन् कि हङकङको विश्वासीहरूले चाहिँ 12 घन्टा 24 घन्टा फास्टिङ चर्चमा उनीहरू बस्दो रहेछ। हालेलुया। एउटा क्रान्ति, एउटा एजिटेसन, एउटा मुभमेन्ट तपाईँले हङकङमा सुरु गर्नुहोस्, अनि तपाईँको जीवनमा परमेश्वरले कसरी काम गर्नु नआउँदो रहेछ प्रियहरू। हालेलुया। यस तपाईँको जीवनमा आउँछ धेरैपल्ट समस्याहरू, तपाईँको जीवनमा आउँछ धेरैपल्ट तकलिफ, तपाईँको जीवनमा नाङ्नै नसक्ने कतिवटा कुराहरू प्रियहरू आउला। तर बाइबलमा धेरै जग्गा लेखेको छ, ममा कुनै कुरो असम्भव छैन। तपाईँको कतिको काम नहोला, अहिले कागजपत्र नबनेको होला, के समस्या होला, कसैबाट हेला आउँछ होला, के होला, सरकार बनाउने, ल हङकङ बनाउने, हङकङको मानचित्र बनाउने सबै त परमेश्वरै हुनुहुन्छ हौ। हालेलुया। किन चिन्ता? हालेलुया। हामीले सृष्टिलाई मानेको छैनौँ प्रियहरू, हामीले त सृष्टिकर्तालाई मानेको छौँ। हालेलुया।
त्यस कारणले गर्दा एउटा च्यालेन्ज पनि दिइराख्न चाहन्छु आजको आइतबारको दिनमा। यहाँको अरू मण्डलीहरूले तपाईँलाई यसरी चिनोस् कि यो चर्चको विश्वासीहरू चाहिँ अर्कै विश्वासीहरू है। उहाँले चाहिँ फास्टिङ, आराधना, उनीहरूले चाहिँ प्रभुलाई धेरै समय दिन्छन्, धेरै समय दिन्छन्। हालेलुया, धन्यवाद। आज तपाईँहरू धेरैवटा काम छोडेर यहाँ त्यसै आउनु भएको छैन प्रियहरू। हामीहरूले आफ्नो पर्सनल अनि परिवारको गल्तीहरू थाहा पाउनुपर्छ, स्वीकार गर्नुपर्छ, अनि त्यसपछि प्रियहरू जीवनमा सुधार आउँछ। धेरैपल्ट गल्ती हुन्छ जीवनमा, लेख्दा लेख्दै गल्ती हुनसक्छ जीवनमा, लेख्दा लेख्दै। यो पछाडि भएको इरेजर मेट्ने हो प्रियहरू, इरेजर मेट्ने हो। यो पछाडि भएको इरेजर मेट्ने हो। तपाईँको जीवनमा कोही कोही बेला मिस्टेक हुनसक्छ, नोइङली, कोही बेला अननोइङली। अनि हामी इसाईहरूको सबैभन्दा प्रियहरू साह्रो पनि हो, तर सम्झिँदा सजिलो पनि हो, त्यो चाहिँ आफ्नो गल्तीलाई स्वीकार गर्नु। एउटा विजयी क्रिस्चियन जीवन जिउने व्यक्तिले, एउटा आशिषित क्रिस्चियन जीवन जिउने व्यक्तिले, एउटा सफलतापूर्वक क्रिस्चियन जीवन जिउने व्यक्तिले चाहिँ जहिले पनि आफ्नो गल्तीलाई देख्छ, त्यसलाई मेट्छ। हालेलुया। देख्छ अनि मेट्छ, देख्छ अनि मेट्छ प्रियहरू। त्यस कारण कोही कोही बेला तपाईँले गल्ती गर्नुहुन्छ फ्यामिलीमा, परिवारमा, हस्बेन्ड वाइफको बिचमा, मण्डलीभित्रमा, आफ्नो अफिसर्सहरूसँग, आफ्नो उच्चाधिकारीसँग। तपाईँले त्यति बेला आफ्नो बोसलाई, आफ्नो ठुलोहरूलाई, तपाईँको वाइफलाई, तपाईँको हस्बेन्डलाई, तपाईँको आमा बाबालाई तपाईँले सरी भन्नु सक्नुपर्छ। I did mistake, I did mistake भन्नु सक्नुपर्छ। याद गर्नुहोला, जसले आफ्नो गल्ती गरेर स्वीकार गर्नुहुन्न, परमेश्वरले कहिले पनि त्यो व्यक्तिलाई ब्लेस गर्नु चाहनुहुन्न। याद गर्नुहोला, दान वरदानको त कुरै छोडौँ प्रियहरू। तर जब तपाईँले सरी, मैले गल्ती गरेँ, मलाई तपाईँले माफ गर्नुहोस्, तिमीले मलाई माफ गर भनेर चाहिँ प्रियहरू तपाईँले भन्नुहुन्छ भने परमेश्वरले तपाईँलाई ब्लेस गर्नुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई ब्लेस गर्नुहुन्छ। एक दिन प्रियहरू, मसँग 10-15 मिनट मात्रै अब छ, एउटा टेस्टिमनी तपाईँलाई भन्दैछु म। मलाई मेरो मण्डलीको एकजना पास्टर बुवालाई एक दिन फोन आयो, पास्टर बुवा तपाईँ 2-3 दिन बादमा आइदिनु होला मेरो घरमा, मेरो तीनवटा भएको वरदान पनि, मेरो तीनवटा भएको वरदान पनि हराएर गयो भनेर भन्नुभयो। म बुझ्दिनँ थिएँ त्यति बेला नयाँ नयाँमा। अनि मेरो पास्टर ध्रुव शिष्यले मलाई लानुभयो उहाँको घरमा। अनि पास्टर ध्रुव सरले गएर त्यो परिवारलाई सोध्नुभयो, कसरी बहिनी तपाईँमा भएको तीनवटा वरदान गयो त? अनि मेरो फुपू पर्छ साइडमा, उहाँले भन्नुभयो, अस्तिको दिन मात्रै हामीले चाहिँ साझे एउटा बस्तीमा कोपी रोपेको थियौँ र त्यो कोपी चाहिँ धेरै फलेको थियो र त्यो कोपीकै बारेमा चाहिँ मेरो अन्य जातिसँग लडाइँ भयो। अनि लडाइँ भएपछि यति डरलाग्दो तरिकाले मलाई रिस उठ्यो, म चाहिँ हातमा दाउरा चिरुवा लगेर गएँ। दाउरा चिरुवा लगेर गएर मेरो छिमेकीको घरमा, अन्य जाति छिमेकीकोमा गएर मैले त पहिला खालि दाउरा चिरुवा मात्रै लगेर डर देखाउँ भनेर सोचेको थिएँ, तर गएर मैले पहिला उहाँको ठुलो मूल दरवाजामा ड्याम्मै गएर मैले पहिला हिर्काएँ। कति बेला कति बेला मैले हिर्काइ पठाएछु। अनि हिर्काएपछि मेरो भित्रबाट केही निस्केर गएको जस्तो मैले महसुस गरेँ। अनि अन्तमा महसुस मात्रै गरिनँ, मलाई एउटा आवाज मैले सुने, छोरी मैले तिमीलाई तीनवटा वरदान दिएको थिएँ, त्यो वरदान चाहिँ म आज नै तिम्रोबाट खोसेर लाँदैछु। अनि त्यो वरदान हराएर गयो। मैले अन्य भाषाको वरदान पाएको थिएँ, उल्था गर्ने वरदान पाएको थिएँ, अगमबानीको वरदान पाएको थिएँ, तीनवटा वरदान मेरो त्यति बेला हटेर गयो। अहिले म अहिले अन्य भाषा बोल्न सक्दिनँ, अनि म यति साह्रो थकित छु, प्रार्थना गरिदिनुहोस् पास्टर बाबु भन्नुभयो। अनि पास्टर बाबुले भन्नुभयो, बहिनी यो मैले प्रार्थना गर्दैमा अब तपाईँले प्राप्त गर्ने कुराहरू छैन, तपाईँले अब फेरि पाउनुहुन्छ पाउनुहुन्न यो तपाईँमाथि छ। यदि तपाईँले साँचो रूपमा पश्चाताप गर्नुहुन्छ, प्रभुसँग तपाईँ रुनुहुन्छ भने पाउनु सक्नुहुन्छ, नत्र जीवनभर सायद नपाउनु पनि सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो। अनि पास्टर बाबुले सिम्पल प्रार्थना गरिराख्नुभयो, एकदम रुँदै कराउँदै प्रार्थना गर्नु भएन पास्टर बाबुले। म त्यति कुरा बुझ्दिनँ थिएँ त्यति बेला। अनि फर्केर हामी आयौँ। फर्केर हामी पछाडि गएर त्यो फ्यामिलीमा ठुलो डरलाग्दो समस्या आयो। उहाँको एकदमै राम्रो छोरी, एकदमै प्रभुमा राम्रो बढ्दै गरेको छोरी अन्य जातिसँग भागेर गयो। अनि केही महिनाको बादमा, 6-7 महिनाको बादमा एकदमै राम्रो श्रीमान पनि परमेश्वरले उठाएर लानुभयो। अनि उहाँको घरमा थुप्रै थुप्रै डिक्लाइनको कुराहरू हुँदै हुँदै प्रियहरू गयो, डिक्लाइनको कुराहरू हुँदै गयो। त प्रियहरू, मैले यति बेला तपाईँको सामनेमा यो टेस्टिमनी म तपाईँलाई किन प्रियहरू मैले तपाईँलाई भनेदेखिलाई चाहिँ प्रियहरू, ऊ मेच्योर क्रिस्चियन थियो, लगभग 20 वर्ष पुगिसकेको प्रियहरू क्रिस्चियन थियो, अन्य जाति थियो, अन्य जातिसँग उहाँको बिजनेस थियो, केही न केही कुराहरू मिलेन, फर्गिभ गर्नु पर्थ्यो उहाँले।
केही न केही कुरा मिलेन, बसेर राम्रो सल्लाह लिनु यताउता गर्नु पर्थ्यो। केही न केही कुरा मिलेन, उनीहरू बसेर सल्लाह मसुरा गरेर त्यो कुरा सेटल गर्नु सक्थ्यो। तर दाउरा चिरुवा लगेर नै हिर्काउनु पर्छ त के थियो? प्रियहरू, कोही कोही बेला तपाईँलाई बोसले रिस उठाउला काम गर्दै जाँदा, तपाईँको हाई अथोरिटीले रिस उठाउला कोही कोही बेला छोरीहरू, कोही कोही बेला तपाईँको कलेजमा, तपाईँको काममा कोही कोही बेला रिस उठाउला तपाईँको मालिकहरूले, तपाईँको व्यक्तिहरूले। मस्ट बी हम्बल, याद गर्नुहोला। मालिकलाई त भनेर चाहिँ सोच्नु भएर कोही बेला मालिकको नाउँमा मालिक नहुँदा भित्तामा हिर्काउनुहुन्छ भने चाहिँ याद गर्नुहोला, प्रभुले तपाईँमा दिएको तोडाहरू उहाँले लानु हुँदो रहेछ प्रियहरू। त्यस कारणले गर्दा हे प्रभु, डेलीको डेली म मालिक अगाडि हम्बल हुन सकौँ, काम गर्ने अगाडि म हम्बल हुन सकौँ, मेरो हाई अथोरिटीको अगाडि हम्बल हुन सकौँ, तपाईँले प्रार्थना गर्नैपर्छ। हालेलुया। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, कोही कोही बेला हामीले गल्ती गऱ्यो भने हामीले स्वीकार गर्नुपर्छ। तपाईँको अनरलाई, तपाईँको मालिकलाई, तपाईँको हाई अथोरिटी व्यक्तिलाई कोही कोही बेला sir I did mistake, madam I did mistake, please forgive me, तपाईँले त्यो कुरा प्रियहरू भन्नैपर्छ। प्रभुको वचन अनुसार प्रियहरू हामीले भन्नै पर्ने कुराहरू छ। प्रियहरू, मानिसले हतपत आफ्नो गल्ती देख्दैनन् र मानी पनि लिँदैनन्। प्रियहरू, यो धेरै गाह्रो कुराहरू, धेरै गाह्रो कुराहरू म तपाईँको अगाडि प्रियहरू भन्न गइराखेको छु। मसँग 10 मिनट जस्तो प्रियहरू छ। एक दिन सिलगढीको एउटा मण्डलीमा म हिमालयन फ्री चर्च सिलगढीमा जन्मेको, मेरो मदर चर्च। पछाडि गएर हाम्रो होल चर्चले लगभग 7वटा चर्च अनि मेरो गुरुहरूले हिमालयन फ्री चर्चबाट राजीनामा लिनुभयो। अनि लगभग 1-1.5 सालको बादमा हामी पनि हिमालयन फ्री चर्चबाट राजीनामा लिएपछि सालम चर्चमा हामी 7-8 मण्डली नै हामी गाभियौँ, संस्थागत हामी मण्डलीमा गाभियौँ। अनि त्यहाँ रहँदाखेरि हाम्रो पास्टर बुवाले एक दिन मलाई र मेरो श्रीमतीलाई भन्नुभयो, सुन्नुहोस् है, एउटा गवाई भन्दैछु म तपाईँलाई, भाइ जीवन, तपाईँलाई हाम्रो मण्डलीमा नि तपाईँकै जात राई जातले मन पराउँदैन हौ भन्नुभयो। अरे बाबा, म एउटा राई छु, यहाँ अर्को एकजना राई, एक दुईजना राई छ, राईले राईलाई मन नपराउनु ल, मैले के गल्ती गरेँ त्यस्तो? पास्टर बुवाले सबै कुरा खोलेर भन्नु भएन। अनि श्रीमती र म धेरै गफ गऱ्यौँ, धेरै गफ गऱ्यौँ, त्यस्तो खासै गल्ती म पाउँदिनँ ताकि दाजुले मलाई हेट गरून्, म त दाजुलाई धेरै रेस्पेक्ट गर्छु। अनि एक हप्ता लगाएर हामीले मूल्याङ्कन गऱ्यौँ, अह खासै त्यस्तो गल्ती छैन। म श्रीमतीलाई सोध्दैछु, श्रीमतीसँग कुरा हुँदैछ, हामीले अह त्यस्तो केही गल्ती गरेको जस्तो लाग्दैन, धेरै हामीले मूल्याङ्कन गऱ्यौँ। अनि अन्तमा अब मैले हेट जेसुकै होस्, तिमीले मलाई 300-400 तिम्रो सब्जी गर्ने पैसा देऊ त। श्रीमतीलाई मैले सब्जी गर्ने उहाँको पैसा मागेँ। अनि आजभन्दा यो 9-10 वर्ष अगाडि कुरा हो। अनि मैले त राम्रो राम्रो फ्रुट्सहरू किनेँ, गिफ्टहरू किनेँ, मैले राम्रो राम्रो मिठाईहरू किनेँ। 300-400मा धेरै कुरा त्यति बेला पाइन्थ्यो। अनि एक बेलुका 5 बजी बेलुका उहाँहरूलाई मैले अगाडि नै एपोइन्टमेन्ट मागेर उहाँको घरमा म गएँ। अनि घरमा गएपछि मैले दाजु तपाईँलाई भेट्ने इच्छा भयो, उहाँको श्रीमतीलाई चाहिँ बहिनी भन्थेँ, बहिनी म तपाईँलाई भेट्ने इच्छा भयो, म तपाईँलाई भेट्नु आएको, तपाईँको लागि म प्रार्थना गर्न आएको र तपाईँले पनि मलाई प्रार्थना गरिदिनुपर्छ यो बेलुकाको समयमा। म उहाँको घरमा गएँ। तर मैले यसो भनिनँ, पास्टर बाबुले भन्नुभएको कि तपाईँले चाहिँ मलाई हेट गर्नुहुन्छ, तपाईँलाई फकाउनु आएको भने त झन् गयो, त्यसो मैले गल्ती गरिनँ। अनि मैले त्यहाँ केही राम्रो भूमिका निभाएपछि उहाँले मेरो लागि धेरै रुएर प्रार्थना गरिदिनु भयो। अनि मैले पनि उहाँको लागि रुएर मैले प्रार्थना गरेँ। अनि मैले एउटा वर्ड चाहिँ भने, यदि दाइ तपाईँ र मेरो बिचमा या मण्डलीभित्र केही न केही कुरामा त्यस्तो केही तिक्तताहरू अगर भएको छ भने म र मेरो परिवारबाट म तपाईँलाई सरी भन्न पनि एक्चुअली आएको हो र तपाईँको प्रार्थनाको पनि मलाई खाँचो छ। अनि दाइले होइन होइन भाइ, त्यस्तो त्यस्तो केही पनि छैन तपाईँसँग, हामी त छक्कै पऱ्यौँ, तपाईँ यत्रो सरसामग्रीसँग तपाईँ आउनुभयो। मैले भने यो मेरो एउटा प्लेजर हो। अनि प्रियहरू फर्केर हामी आयौँ। अनि पछाडि आएपछि मैले त्यो कुरा पास्टर बाबुलाई भनिनँ म गएँ भनेर। तर पास्टर बाबुले चाहिँ मलाई पछाडि के भन्नुभयो भने, भाइ तपाईँ चाहिँ आउनु साथ, दार्जिलिङबाट आउनु साथ हाम्रो मण्डलीमा हामीले तपाईँलाई जेनरल सेक्रेटरी बनाइहाल्यौँ, कोही बेला केसियर हामीले बनाइहाल्यौँ, युथको प्रेसिडेन्ट बनाइहाल्यौँ, कारण तपाईँ चाहिँ हाम्रै चर्चको व्यक्तिहरू। तर फलाना चर्चको उहाँ जसले तपाईँलाई हेड गर्छ उहाँलाई चाहिँ हामीले त्यो पदहरू दिन सकेनौँ, कारण उहाँले चाहिँ एनओसी लिएर आएको थिएन र हाम्रो चर्चको मेम्बर भएको थिएन उहाँ, र उहाँ चाहिँ तपाईँभन्दा सिनियर हो, ट्यालेन्टेड क्यालिबर भएको व्यक्ति हो। तर हाम्रो चर्चको रुल अनुसार चाहिँ हामीले उहाँलाई डेजिग्नेसन दिन सकेनौँ, पद दिन सकेनौँ र हामीले उहाँलाई पोस्ट दिन सकेनौँ, एनओसी नलिएपछि अब दिन सकेनौँ। त्यसै कारणले गर्दा त्यतिमा चाहिँ खासमा तपाईँसँग आरिस गरेको, त्यतिमा चाहिँ तपाईँसँग रिसाएको थियो भन्नु। अनि म ढुक्कै भएँ, ओ त्यसो भए त्यस्तो मेजर गल्ती त केही पनि होइन रहेछ। त प्रियहरू, मैले तपाईँलाई भन्न खोजेको, मलाई डर भयो। पास्टर बाबुले भन्नुभयो फलानाले मलाई मन पराउँदैन भनेर मलाई डर भयो, के गल्ती गरेँ होला भनेर। अनि म झुके गएर कसैले 400 मैले खर्च गरेको छु। तर तब उसको बातमा हेर्नुहोस् है, पछाडि गएर तिनको फ्यामिली टुटेर गयो, याद गर्नुहोस्। त्यो दाजुको परिवार टुटेर गयो, त्यो दाजुको वाइफ अर्कोले लगिदियो प्रियहरू। त्यस्तो त्यस्तो घटनाहरू घट्यो प्रियहरू। उहाँको चाहिँ डिक्लाइन हुँदै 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 गयो। मलाई दुःख लाग्छ त्यो दाजुको घटना बारेमा प्रियहरू अहिले सम्झिँदाखेरि। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई प्रियहरू, जीवनमा कोही कोही बेला गल्ती र त्रुटिहरू यदि हाम्रो जीवन हामीलाई फिलिङ हुन्छ भने, मण्डलीमा कोही मसँग रिसाएको जस्तो अनुभव हुन्छ भने, कोही दाइ मसँग रिसाएको अनुभव हुन्छ भने, हुनसक्छ कोही बेला म पास्टर हो, म प्रभु त होइन, I am a pastor, मेरो पनि जीवनमा गल्ती हुनसक्छ, प्रभु येशू मसीहको हार्ट मेरोमा प्रियहरू नहुन सक्छ, कोही बेला म पनि रिसाएको हुनसक्छ मण्डलीसँग प्रियहरू। त्यो फिल हुँदाखेरि हामी जान पर्ने कुराहरू हुन्छ। सरी पास्टर, मैले गल्ती गरेँ, सरी दाई मैले गल्ती गरेँ, सरी एल्डर बाउ मैले गल्ती गरेँ। फेरि खालि त्यसो भए पास्टर बाउ एल्डर बाउलाई मात्रै जाने, पास्टर बाउ एल्डर बाउले गल्ती गर्दैन, त्यसो भए झन् यो दिनमा त बेसी जिम्मा भएर हामी पास्टरले बेसी गल्ती गरी पठाउँछौँ। अनि पास्टरहरू जानुपर्छ। एउटा हम्बल पास्टर, एउटा हम्बल पास्टर, एउटा हम्बल एल्डर, एउटा डिकनको एउटा पहिलो पैसा नै उहाँको प्रिय जीवनमा प्रेम हो, समाधानको कुराहरू प्रियहरू। हालेलुया। अनि हामी जति झुक्छौँ, हामी जति सरी भन्छौँ, जति हामीले गरेको मिस्टेकहरूलाई हामी इभन नानीको अगाडि पनि हामी सरी गरेर भन्छौँ, परमेश्वरले हामीलाई प्रियहरू उचाल्दै उचाल्दै लानुहुन्छ। हालेलुया। त प्रियहरू, यो पेन्सिलले चाहिँ प्रियहरू गल्ती पनि गर्छ, अनि पेन्सिलले चाहिँ प्रियहरू मेट्न पर्छ। यो सकिन पर्छ प्रियहरू। यो जहिले पनि चुच्चो बसिरहनु हुँदैन, यो सकिन पर्छ, मेटीहरू सकिन पर्छ, मेटीहरू सकिन पर्छ। अर्को पेन्सिल किनौँला नि त, यो पेन्सिलको यो चुच्चो सकिन पर्छ। यदि यो चुच्चोमा यो जहिले पनि त्यस्तै रहन्छ, एज it is रहन्छ भने चाहिँ there is something black in dal, दाल में कुछ क्या है, काला है, दाल में कुछ काला है। तपाईँले यो कुरा याद गर्नुपर्ने कुराहरू प्रियहरू हुन्छ। एक दिन वीरपाडा भन्ने जग्गामा म ठुलो क्रुसेडमा गएँ। 400 जना मान्छेको क्रुसेड थियो। दिनमा रिभाइभल मिटिङ, बेलुका क्रुसेड थियो। अनि बेलुका अन्तिम क्रुसेडको समयमा धेरैजना बिमारी अगाडि आयो। अनि एउटा बोजू पनि मलाई यसरी बोलाउनु भयो बोजूले, म स्पिकरलाई। अनि म गएँ बोजूको सामनेमा। अनि बोजूले मलाई बिस्तारै कानमा भन्यो, नानी मेरो स्वर सुकेको छ, म बोल्नु सक्दिनँ, 2-3 महिना भयो बोल्नु। मैले सुनेँ। अनि म कहिले यो क्रुसेड सकेर म रेस्ट गर्ने, मेरो यो लेफ्ट ह्यान्ड मैले बोजूको टाउकोमाथि मैले जब पुऱ्याउन खोजेँ, कसैले मेरो यो लेफ्ट ह्यान्ड पछाडिबाट तानेर हटाएको मैले महसुस गरेँ। अनि खबरदार, यो बोजूमाथि, यो छोरीमाथि अहिले प्रार्थना नगर। समटाइम प्रियहरू, कोही कोही बेला प्रभुले हामीलाई प्रार्थना गर्न दिनुहुन्न। अनि मैले पवित्र आत्मालाई सोधेँ, पवित्र आत्मा किन यो बोजूको टाउकोमाथि हात राख्न सक्दिनँ? अनि प्रभुले के भन्नु भने आत्मामा, यिनी चाहिँ एउटा छिमेकी अन्य जातिसँग झगडा गरेको चाहिँ धेरै भयो र यिनी चाहिँ तीसँग बोल्दैन र यिनी चाहिँ एकदम क्रोधित भएको छ, उसको हृदय चाहिँ तिक्तताले भरिएको छ। त्यसै कारणले गर्दाखेरि यो छोरीमाथि मैले रोग खनाएँ र उसले जबसम्म पश्चाताप गर्दैन उसको स्वर खोलिँदैन। अनि मैले बोजूलाई अब त्यहाँ सबैको सामनेमा बदनाम गर्नु भएन, बोजू जाऊ पर जाऊ, पर लगे बोजूलाई। अनि बोजू तपाईँ नि एकजना छिमेकीसँग नि 3-4 महिनादेखि लडाइँ पर्नु भएर उसलाई क्षमा गर्नु भएको छैन रहेछ त्यो अन्य जाति मान्छेसँग, तपाईँ रिसाइराख्नु भएको रहेछ उहाँसँग, तपाईँ एकदमै मात्रामा क्रोधित हुनुभएको रहेछ भन्दै मात्रै थिएँ, प्रभु म पापी हुँ, म क्रोधित हुँ, म अधर्मी हुँ भनेर आकाश फर्केर बोजूतिर रुन थाले। अब जब रुन थाले प्रियहरू, त्यो प्रभु र त्यो म पापी हो भन्ने उसको स्वर त प्रियहरू खोलिहाल्यो। त्यति मात्रै कहाँ भन्छ प्रभुले, बोजूले, प्रभु म त्यति मात्र होइन, म त दशांश चोर पनि हो, मैले दशांश चोरेको छु प्रभु। अब बोजू बिस्तारै भन्नु, तपाईँको छोरी नाता नातिनी पनि त छ यहाँ, हुँदैन केही पनि, मलाई अब लाज लाग्दैन, मलाई केही सरम छैन, अब प्रभु म चोर पनि हुँ। प्रार्थना पनि गर्नु परेन, आफै खोलिहाल्यो त स्वर। प्रियहरू, त्यो क्रुसेडमा मेरो एकजना पास्टर पनि हुनुहुन्थ्यो, आदिवासी सन्ताली। प्रभुले स्वर सुकाइदिनु भयो। बिटरनेस याद गर्नुहोस् है, तिक्तता, ग्रम्बल, एकदम हार्टमा एकदमै तितो कुराहरू, अनफर्गिभनेसको कुराहरू तपाईँले राखिबस्नुहुन्छ भने धेरैपल्ट रोग आउँछ तपाईँको जीवनमा, कष्टहरू आउँछ, पर्सनल तपाईँले याद गर्नुपर्ने कुरा। त्यही गर्दा फर्गिभ, क्षमा, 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 एकदम मात्रामा क्षमा। प्रभुले तपाईँलाई क्षमा दिने हार्ट दिउन्। हालेलुया। त्यो सम्झन पर्छ, मालिकसँग रिसाउनु भएको छ कि फलानासँग रिसाउनु भएको छ कि कोसँग रिसाउनु भएको छ, आज बेलुका लेखेर नै तपाईँले प्रार्थना गर्नुहोस् पनि म प्रियहरू तपाईँलाई भन्न गइराखेको छु। अन्तमा गएर फाइनली गएर फाइनली गएर प्रियहरू म तपाईँसँग कुरा गर्न गइराखेको छु। पेन्सिलले अब प्रियहरू, पेन्सिलले प्रियहरू अब प्रियहरू कोही कोही बेला म अब बेसी समय लिन चाहन्न, त्यही कारणले गर्दाखेरि पेन्सिलले चाहिँ भाँचेर भाँचेर चाहिँ प्रियहरू आफूले आफूलाई भित्र हेर्नुपर्ने कुराहरू मैले बताएँ। कोही कोही बेला तपाईँले तपाईँको जीवनमा, तपाईँको फ्यामिलीमा हामीले को कोसँग भएको मिस्टेक गरी पठायौँ कि हामीले सही तरिकाले हाम्रो जीवन बिताउन सकिराखेको छ कि छैनौँ, मण्डलीमा हाम्रो मण्डलीमा कस्तो रोल छ, परमेश्वरको कामको लागि कस्तो रोल छ, हङकङमा आएर हामीले प्रभुको लागि यो देशको लागि हामीले के गरेको छौँ। नानीहरू छोरीहरूलाई पनि म भन्न चाहन्छु प्रियहरू, यो पापा आमाले मात्र होइन, हामीले मूल्याङ्कन गर्नुपर्छ। कोही बेला परिवारमा कोही बेला हामीले टक गर्नुपर्छ, फ्यामिलीमा हामीले फ्यामिली बसेर हामीले बातचित गर्नुपर्छ। बिहान श्रीमान फुत्तै निस्केर गयो, बेलुका मात्रै श्रीमतीसँग भेट्दा गाह्रो पर्छ धेरैपल्ट प्रियहरू। कोही बेला मेरो श्रीमतीसँग बातचित गर्नु मलाई धेरैपल्ट गाह्रो पर्छ, समय म पाउँदिनँ। तर कोही कोही बेला फेरि हामी सँगै हुन्छौँ। हङकङमा प्रियहरू अहिले हामी सँगै नै छौँ। कोही कोही बेला तपाईँहरू बिजी हुँदा हुँदै पनि कोही बेला मूल्याङ्कन गर्नुपर्छ, नानीहरूलाई राखेर बुढाबुढी बसेर तपाईँले मूल्याङ्कन गर्नुपर्ने कुरा हुन्छ। कोही कोही बेला तपाईँको फ्यामिलीहरू पास्टर बाबुकोमा जानुपर्छ, एल्डर बाबुकोमा जानुपर्छ। पास्टर बाबु, एल्डर बाबु प्लिज सजेस्ट मी, हामीलाई तपाईँले सजेसन दिनुहोस्। कोही बेला तपाईँ प्लिज गो, तपाईँ आफ्नो मण्डल लिडरकोमा कोही बेला जानुपर्छ। हाम्रो लागि तपाईँले प्रार्थना गरिदिनुहोस् पास्टर बाबु, हामीमाथि तपाईँले के इच्छा राख्नु भएको छ, मण्डलीमा तपाईँले हामीमाथि के जिम्मेवारी दिन चाहनुहुन्छ, तपाईँले हामीमाथि आउँदो दिनमा हामीले कसो गरेको चाहनुहुन्छ। कोही कोही बेला तपाईँ पास्टर लिडरकोमा गएर तपाईँले सजेसनको बेला माग्नुपर्छ, एल्डर बाबुकोमा गएर, डिकन बाबुकोमा गएर तपाईँले सल्लाह माग्नुपर्छ, वृद्ध आमा बाबुकोमा गएर कोही बेला तपाईँले सल्लाह प्रियहरू माग्नुपर्छ। हालेलुया। खालि काम गर्यो, सन्डे मात्रै भेट्यो प्रियहरू, त्यो मात्र होइन। फाइनली म एउटा कुरा तपाईँलाई भन्न गइराखेको छु। अन्तमा गएर प्रियहरू फेरि पेन्सिललाई भनेको कुरा म भनेर बन्द गर्न गइराखेको छु। Finally, no matter what the condition, you must continue to write. You must always leave a clear, legible, पढ्नु सकिनेलाई भन्छ legible mark, no matter how difficult the situation. Pencil, जीवनमा थुप्रै समस्या तिम्रो जीवनमा आए तापनि थुप्रै कुरा तिमी टुक्र्यौ, तिमी काट्यौ, तिमी भाँच्यौ, तिमीलाई समस्याहरू आयो, तर तिम्रो एउटै मात्र उद्देश्य चाहिँ हो संसारमा तिमीले लिजिबल, सारा संसारको मानिसले पढ्न सक्ने कुरा तिमीले लेखिराख्नुपर्छ, लेखिराख्नुपर्छ। त्यो कारण मदर टेरेसाले यसरी भन्नुभयो, I am a little pencil in the hand of God who is writing a love letter to the world. Mother टेरेसाले भन्नुभयो, प्रभु म तपाईँको सामनेमा एउटा सानो म पेन्सिल मात्रै हुँ, तपाईँले चाहिँ मलाई संसारमा एउटा प्रेमको पत्र, एउटा प्रेमको सन्देश लेख्नको लागि यो संसारमा तपाईँले मलाई जिम्मा दिनुभयो अनि म लेख्न गइराखेको छु। एकपल्ट तपाईँले पर्सनली सोच्न पर्ने कुरा हुन्छ। आज म तपाईँलाई अलिकति सेन्टिमेन्टल, केही भावनात्मक कुराहरू गर्न चाहन्छु प्रियहरू, प्रभुको दासदासीहरू, भाइ बहिनीहरू, आमा बाबाहरू। Why you are in Hong Kong? प्रभु तपाईँलाई हङकङमा किन ल्याउनु भयो? याद गर्नुहोस्, पर्सनल कुराहरू है। हस्बेन्ड वाइफ पनि तपाईँ यो विषयमा गफ नगर्नुहोस्। पर्सनली प्रभुले तपाईँलाई किन ल्याउनु भयो, तपाईँको जीवनको उद्देश्य। मैले मेरो श्रीमतीसँग हामी दुईजनाको सल्लाह भएको छ, हामी 80-80 वर्ष बाँच्न चाहन्छौँ संसारमा। मैले डेथको लागि प्रार्थना गर्दैछु 80 वर्षको लागि। तपाईँले डेथको लागि, मृत्युको लागि प्रार्थना गर्नुभएको छ कि छैन, I don't know. तर आजदेखि उता म त्यो पनि तपाईँलाई भन्न चाहन्छु, मृत्युको डेथ तपाईँले कति वर्षसम्म प्रार्थना गर्दै हुनुहुन्छ? एक दिन मलाई मेरो शिक्षकले प्रश्न गर्नुभयो, पास्टर जीवन भाइ, तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँलाई मानिसले पास्टर भनेर पनि चिन्छन्, तपाईँलाई मानिसले साहित्यकार भनेर पनि चिन्छन्, तपाईँलाई रिपोर्टर भनेर पनि चिन्छन्, तपाईँलाई प्रिचर भनेर पनि तपाईँलाई चिन्छन्, काउन्सिलर भनेर पनि चिन्छन्, विवाहित भनेर पनि चिन्छन्। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँलाई मान्छेले यत्रो परिचयको साथमा चिने तापनि तर तपाईँ आफै चाहिँ के भनेर चिनिन चाहनुहुन्छ? याद गर जीवन भाइ, एक दिन तपाईँ कफिन बक्समा तपाईँ मरेको, तपाईँको लास कफिन बक्समा हुन्छ। तपाईँको आफन्तहरू, तपाईँको परिवारहरू, तपाईँको मण्डलीको मान्छेहरू, संसारको छिमेकी मान्छेहरू, सायद 400-500 जना मान्छेले तपाईँलाई घेरेको हुन्छ। तपाईँको कफिन बक्समा तपाईँको लास परिराखेको बेला मान्छेले तपाईँलाई के भनोस्? म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु। It was so tough question, याद गर्नुहोस्, टफ क्वेसन। मैले सरलाई भने, सर मलाई एक हप्ता टाइम दिनुहोस्, म तपाईँलाई यसको एन्सर लिएर आउन चाहन्छु, अहिले म दिन सक्दैन। यति डरलाग्दो प्रश्न मलाई कसैले गरेन जीवनमा, तपाईँलाई पनि सायद गरेको छैन होला, तर आज यो प्रश्न म तपाईँलाई भनिराख्न चाहन्छु। अनि म जब घरमा गएँ, यति साह्रो मलाई साह्रो पर्यो, यति साह्रो पर्यो, म आफूले कफिन बक्समा एउटा लास देख्दैछु म, अनि मान्छेले मलाई के भनेर चिनोस्? मेरो लागि अन्तिम प्रियहरू कठिन कुरा थियो। जब म रुँदै गएँ, रुँदै गएँ, अनि पवित्र आत्माले मलाई भन्नुभयो, मेरो छोरा, तँलाई मैले यो संसारमा जन्म दिएको कारण र राखेको कारण, मैले तँलाई चुनेको कारण चाहिँ एउटै मात्र हो कि तँ चाहिँ विश्वको लागि तैँले रोएर प्रार्थना गर्नुपर्छ। तँलाई म यति आँसु दिन्छु, तँलाई म यति आँसु दिन्छु, यति आँसु दिन्छु, तैँले चाहिँ विश्वको लागि रोएर प्रार्थना गर्नुपर्छ। अनि मान्छेले तँलाई चिनोस् तेरो डेड बडी राखेको बेलामा कि यिनीले चाहिँ विश्वको लागि धेरै आँसु खसाउँथ्यो, आँसुमा प्रार्थना गर्थ्यो, सारा विश्वको लागि चाहिँ पश्चातापपूर्ण आँसुमा प्रार्थना गर्थ्यो भनेर चिनोस्। त्यति मात्र तैँले चिनारी छोडिराख, अरू मान्छेले तँलाई अरू परिचयमा नचिनोस्। तब म झन् बढी मात्रामा प्रियहरू रोएँ, बढी मात्रामा प्रियहरू रोएँ, बढी मात्रामा प्रियहरू म रोएँ। अनि प्रभुलाई भने, प्रभु तपाईँले मलाई त्यति बढी मात्रामा आँसु दिनुहोस्, म विश्वको लागि म रुन सकौँ। अनि म एक हप्ताको बादमा गएपछि मैले सरलाई भने, सर मैले एउटै प्रश्नको उत्तर, तपाईँको प्रश्नको उत्तर म दिँदैछु कि म चाहिँ मेरो लास राखिराखेको बेला मान्छेले मलाई भनोस् कि यिनी जीवन चाहिँ धेरैको लागि आँसु खसाएर प्रार्थना गर्ने मान्छे थियो, त्यति मात्रै मेरो परिचय हो सर, अरू म बनिन चाहदिनँ। अनि एक्ज्याक्टली भाइ, तपाईँबाट मैले यही आशा गरेको थिएँ, यही उत्तर तपाईँले लिएर आउनुभयो, म एकदमै मात्रामा खुसी छु। अनि सरलाई मैले प्रश्न गरेँ, सर तपाईँलाई चाहिँ मैले के भनेर चिनौ त्यसो भए भन्दा सरले मेरोमा त भाइ एकदमै इजी मेरो एन्सर छ, म एक हप्ता लगाउँदिनँ, म एकदमै कन्फिडेन्ट छु, एकदमै मतलब इजी छ। मलाई चाहिँ अति नै इमान्दारी क्रिस्चियन भनेर, मलाई चाहिँ नम्र क्रिस्चियन भनेर मान्छेले चिनोस्, बास त्यति मात्रै हो। उहाँकोमा 10-12वटा गुणहरू छ। राम्रो उहाँ रेडियोमा बोल्ने मान्छे हो, उहाँ इन्टरनेसनल प्रियहरू अनुवादक पनि हो, राम्रो प्रियहरू काउन्सिलर हो, प्रिय राम्रो प्रिचर हो, राम्रो टिचर हो, थुप्रै उहाँकोमा, मेरो त गुरु हो, उहाँ मेन्टर पनि हो। तर उहाँले भन्नुभयो म इमान्दारी अति नै एउटा हम्बल विश्वासी भएर म मर्न चाहन्छु। आजको दिन फाइनली कुरा पनि म तपाईँलाई गर्नु, म तपाईँलाई डेस्परेट बनाउन चाहदिनँ, डेस्परेट बनाउन चाहदिनँ। तपाईँले के लेखिराख्न चाहनुहुन्छ संसारमा? हङकङमा आउनुभयो तपाईँहरू, युकेमा आफ्नो घरद्वार आफ्नो देश प्रदेश त्यागेर छोडेर तपाईँ हङकङमा आउनुभयो किन? Only for money? No, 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 not for money. पैसा त 4-5 नम्बरमा आउँछ प्रियहरू, मेरो हिसाब अनुसार। रुपियाँ पैसा नभई हुँदैन हो, तर 4-5 नम्बरमा मात्रै आउँछ पैसा रुपियाँ त। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हङकङमा आउनुभएको कारण के हो? म तपाईँलाई आज सोच्ने अवस्थामा पुर्याउन चाहन्छु मेरो मेसेज क्लोज गर्दै। अनि अहिलेसम्म तपाईँको कन्सेप्ट के छ यस जग्गामा आउनको लागि? प्रभुले तपाईँलाई किन ल्याउनु भयो? तपाईँ के लेख्न चाहनुहुन्छ यस जग्गामा आउनु भएर? आफ्नो जीवनमा के लेख्न चाहनुहुन्छ? यदि दुबई जाँदै हुनुहुन्छ, यदि युके जाँदै हुनुहुन्छ, यदि युएस, यदि इजरायल जाँदै हुनुहुन्छ, लाइफ सेटल गर्न चाहनुहुन्छ छोरीहरू, तपाईँ यस हङकङमा आउनुभयो किन? तपाईँले मूल्याङ्कन गर्नैपर्छ। हे प्रभु, मलाई तपाईँले के लेख्नुभयो? तपाईँ के लेख्दै हुनुहुन्छ अहिलेसम्ममा र आउँदो दिनमा अझै के लेख्न चाहनुहुन्छ? मदर टेरेसाले भन्नुभयो, प्रभु म संसारमा प्रेम पत्र लेख्नको लागि आएँ, प्रेम पत्र लेख्नको लागि आएँ। आउनुहोस्, हामी 2 मिनट आँखा चिम गर्छौँ। मेरो मेसेजलाई क्लोज गर्दैछु म। जस्ट तपाईँले यति बेलाको समयमा आँखा चिम गर्नुहोस्, यताउता नहेर्नुहोस्। तपाईँले म 1 मिनट तपाईँको लागि प्रार्थना गर्दैछु र मेरो मेसेज क्लोज गर्दैछु। तपाईँले यति बेला तपाईँको छातीमा हात राख्नुहोस्। यो समयमा जस्ट छातीमा हात राख्नुहोस् प्लिज। तपाईँले एकअर्कामा नहेर्नुहोस्, तपाईँको छातीमा हात राख्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु why I'm in Hong Kong, म हङकङमा किन छु? तपाईँ यति बेला आँखा चिम गर्नुहोस्। म सबैलाई रिक्वेस्ट गर्छु, म यहाँबाट हेर्दैछु तपाईँलाई, आँखा चिम गर्नुहोस्। Just close your eyes, close your eyes. तपाईँ सबैजनाले आँखा चिम गर्नुहोस्। तपाईँ जो जो बाहिर पछाडि उभ्दै हुनुहुन्छ भाइहरू, आँखा चिम, कसैले पनि यति बेला नहेर्नु होला एकअर्कामा। Close your eyes, आँखा चिम, तपाईँ सबैजना आँखा चिम गर्नुहोस्। यति बेला पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। Yes, Holy Spirit is here. Hallelujah. धेरैजना दिदीबहिनीहरू म देख्छु, समटाइम आत्महत्या गर्ने कोसिस गर्नुभयो तपाईँले, इभन हङकङमा आएर पनि। नो, नो, प्रभु चाहनुहुन्न, नो। धेरै थकित व्यक्तिहरू, नो। हालेलुया। के लेख्न चाहनुहुन्छ? यस, तपाईँ के लेख्न चाहनुहुन्छ? मलाई प्रश्न गर्नुभयो, भाइ जीवन, तिमी कफिन बक्समा पुग्दा तिमी के भनेको चाहन्छौ? तिम्रो लास कफिन बक्समा हुँदा मान्छेको सामनेमा तिमीलाई मान्छेले के भनेको चाहोस्? तपाईँले यति बेला प्रार्थना गर्नुहोस् प्रभुलाई, अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँले एउटा असल कुरा म लेख्न चाहन्छु। यस, साह्रो थियो, 8 लाख, 2 लाख, रातभरि होल नाइट 12 घन्टा प्रभुले उपवास प्रार्थना बस्नु लगाउनु भयो। कुनै बहिनीलाई ब्लड क्यान्सर आएको थियो, she was waiting for death, she repent. प्रभुले उहाँलाई चङ्गाई गर्नुभयो, प्रभुले उहाँलाई हिल गर्नुभयो। प्रियहरू, प्रभुले उहाँलाई हिल गर्नुभयो। यति बेला याद गर्नुहोस्, तपाईँको फ्यामिलीमा सायद कोही कोही बेला गाह्रो पर्ला, फर्गिभ गर्नको लागि। तर प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको हार्ट दिनुहोस् मलाई, म फर्गिभ गर्न चाहन्छु, म फर्गिभ गर्न चाहन्छु, म फर्गिभ गर्न चाहन्छु, फर्गिभ गर्न चाहन्छु। तपाईँहरूको यो 2012 तपाईँहरू धेरैजनाको निम्ति प्रियहरू एउटा ब्लेसेड इयर हो, ब्लेसेड इयर भएर जानु याद गर्नुहोस्। तपाईँहरू कतिजना त यहाँबाट हङकङबाट टाढो जानु पनि हुने रहेछ। तपाईँहरू कतिजना त हङकङमा प्रियहरू जो बस्नुभएको, तपाईँलाई परमेश्वरले हङकङबाट टाढो टाढो सिफ्ट पनि गराउनु हुने रहेछ प्रियहरू। तर तपाईँहरू कतिजना व्यक्तिहरूको चाहिँ आफन्तहरू जो तपाईँ हङकङमा ल्याउन चाहनुहुन्छ काम कुरोको लागि, परमेश्वरले त्यो बाटो पनि प्रियहरू खोल्दै हुनुहुन्छ। परमेश्वरले बाटो खोल्दै हुनुहुन्छ, परमेश्वरले ब्लेस गर्दै हुनुहुन्छ तपाईँलाई। अनि एउटा च्यानल अफ ब्लेसिङ, एउटा ब्लेसिङको साल तपाईँको निम्ति। अप्ठ्यारो अप्ठ्यारो कुराहरू, अप्ठ्यारो अप्ठ्यारो कुराहरू यो साल तपाईँको निम्ति प्रियहरू हुनेछ। अप्ठ्यारो अप्ठ्यारो कुराहरू याद गर्नुहोस्। सरकारको ठुलो ठुलो मानिसहरूको ग्रेस तपाईँहरू धेरै माथि यति बेला आइराखेको छ। जसरी नहेम्यामाथि प्रियहरू आएको थियो, नहेम्यामाथि आएको थियो, त्यो ग्रेस तपाईँमाथि आइराखेको छ। अनि धेरैजना मानिसहरूले पश्चाताप गरेको छैन तपाईँको फ्यामिलीहरूमा, उनीहरूले आउँदो दिनमा अब पश्चाताप गर्दै आउनेछन्, सरी भन्दै आउनेछन्। हालेलुया। पवित्र आत्मा तपाईँ प्रभुलाई धन्यवाद, पवित्र आत्मा तपाईँलाई धन्यवाद, पवित्र आत्मा तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरले तपाईँको मण्डलीलाई आशिष पुर्याउँदै हुनुहुन्छ, ब्लेस गर्न चाहनुहुन्छ। अनि प्रभु एउटा पेन्सिलको रूपमा, एउटा पेन्सिलको रूपमा अब तपाईँको दास दासीहरूले एउटा सुन्दर कुराहरू अब लेख्न गइराखेको छ। अनि हङकङको विश्वासीले, अरू अरू देशको विश्वासीले राम्रो कुराहरू प्रभु यहाँबाट अब यहाँहरूको जीवनबाट पढ्नेछन्। हालेलुया। प्रभु धन्यवाद। कतिजना छोरीहरू अहिले टुटिराखेको अवस्थामा छ, कतिजना छोरीहरू रोइराखेको अवस्थामा चाहिँ यति बेला छ, I am alone भनेर। कतिजना छोरीहरू राम्रो तरिकाले जीवनमा हाँस्न सकिराखेको छैन, तर अब रियल हाँस्ने छ यी छोरी आउँदो दिनमा, रिजोइस मनाउने छ प्रभु यी छोरीले आउँदो दिनहरूमा। Hallelujah, glory glory hallelujah, glory hallelujah. Rejoice मनाउने दिन आइराखेको छ, अब रमाउने छन् यी छोरीहरू। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद तपाईँको सुपरनेचरल पावरको निम्ति। हालेलुया। यस पवित्र आत्मा तपाईँको मुभ, तपाईँको यति डरलाग्दो शक्ति यति बेला तपाईँले खनाउँदै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद गड। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। Thank you, thank you. यी नानीहरूको आँसुको लागि, यी दायहरूको आँसुको लागि धन्यवाद म तपाईँलाई चढाउँदछु प्रभु। धन्यवाद तपाईँ प्रभुलाई धन्यवाद। अब पास्टर लिडरकोमा गएर सोध्नेछन् मण्डलीले, मैले के गर्नुपर्ने, हामीले के गर्नुपर्ने भन्ने कुराहरू। हालेलुया। अनि म प्रार्थना गर्छु पास्टर लिडर्स, मण्डलीको पास्टर लिडर एल्डरको लागि, तपाईँको नवैवटा वरदानले भर्नुहोस् यहाँहरूलाई, तपाईँको नवैवटा वरदानले भर्नुहोस्, तपाईँको नवैवटा वरदानले भर्नुहोस्। अनि यहाँको जीवनबाट बगेको त्यो वरदानहरूले हङकङको सारा मण्डलीमा आशिष फैलिएको होस् भनेर पिता म प्रार्थना गर्दछु। प्रभु धन्यवाद, तपाईँले मलाई, मेरो वाइफलाई, हामीलाई एउटा सानो पेन्सिलको रूपमा बनाउनु भयो, पेन्सिलको रूपमा बनाउनु भयो। तपाईँको नाउँमा हामी अझै सुन्दर पेन्सिल बनाउन चाहन्छौँ, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। यो सेसनमा तपाईँ रहनुभएको लागि धन्यवाद दिँदै बिन्ती ख्रीष्ट येशूको नाउँमा माग्छौँ, आमेन। धन्यवाद तपाईँलाई। मैले 15 मिनट बेसी बोलेँ, मलाई माफ गर्नुहोला। यो समय फेरि म सञ्चालक महोदयलाई दिन चाहन्छु।